यस वेबिनारमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म विश्व राई सधैँ झैँ दुई हात जोडी स्वागत तथा अभिवादन गर्न चाहन्छु। यसै गरी हामीसँग विभिन्न सामाजिक सञ्जालसँग जोडिनुहुने हाम्रा प्रिय दर्शकवृन्दलाई स्वागत तथा अभिवादन जनाउन चाहन्छु। सर्वप्रथम यो नयाँ वर्ष 2026 साथै नयाँ यले सम्बत यलेदेङमा पनि को शुभकामना हजुरहरूमाझ चढाउन चाहन्छु। आज हामी माझ विशेष रूपमा प्रस्तोता उपस्थित हुनुभएको छ श्री आदरणीय डाक्टर प्राध्यापक डाक्टर सन्तमान राईज्यू। उहाँले भूकम्प र यसको इम्प्याक्टबारे कसरी बाँच्ने यसबारे चर्चा गर्ने निर्णय गर्नुभएको छ र उहाँको छोटो एउटा परिचय, हुनु त उहाँलाई नचिन्ने को हो को होला, त्यही पनि एउटा औपचारिकता दिँदै यो म उहाँको छोटो परिचय राख्न चाहन्छु। र त्यसभन्दा पहिला म यो एउटा मेरो सानो डिस्क्लेमर छ अघि, त्यो डिस्क्लेमर म हजुरहरूमा चढाउँछु एकछिनै। म हजुरहरूमाझ मेरो डिस्क्लेमर प्रस्तुत गरिरहेको छु। यस डिस्क्लेमरका चारवटा बुँदाहरू छन्, मैले यसलाई पढेर हजुरहरूमाझ सुनाउनु पर्ने हुन्छ। Number one, all the opinions and the fact presented by the presenter in today's webinar are solely of his, hers, and theirs. Kirat Rai Biswa Manch absolves itself from any entailing or enticing legal or civil claims or consequences. Number two, there has been no explicit or implicit material and monetary transactions between the presenter and participant and Kirat Rai Biswa Manch in today's webinar. Number three, Kirat Rai Biswa Manch is a privately hosted non-political digital platform for the upliftment of Kirat Rai community. It has no affiliation whatsoever with the political or non-political organizations inside, outside the US. Kirat Rai Biswa Manch reserves the right to use the content of the webinar in other social media at its discretion. By joining the webinar, the participant gives his or her consent to the use of recorded materials in any other social media platform. धन्यवाद। अब म हजुरहरूलाई डाक्टर सन्तमान राईको छोटो परिचय प्रस्तुत गर्न चाहन्छु। उहाँको शुभ नाम श्री सन्तमान राई अनि उहाँको जन्मस्थान सूर्योदय म्युनिसिपल नगरपालिका, केराबारी, इलाम, नेपाल। हालमा उहाँ क्यानाडाको ओटावामा हुनुहुन्छ र उहाँको इमेल आइडी santamanrai1@gmail.com, यदि कसैले उहाँसँग सम्पर्क गर्न चाहनुहुन्छ भने। उहाँको शैक्षिक ब्याकग्राउन्ड यस प्रकार छ। उहाँले मेटामर्फिक पेट्रोलोजी एन्ड टेक्टोनिक्समा पिएचडी विद्यावारिधि गर्नुभएको छ फ्रान्सबाट 1998मा। त्योभन्दा पहिले अर्थ साइन्स भूगर्भ विज्ञानमा उहाँले त्यही युनिभर्सिटी जोसेफ फोरियर युनिभर्सिटीबाट फ्रान्सबाट 1993मा मास्टर्स सिद्ध्याउनु भयो र नेपालको त्रिभुवन युनिभर्सिटीबाट पनि उहाँले जियोलोजी भूगर्भशास्त्रमा 1987मा उहाँले आफ्नो मास्टर्स गर्नुभएको थियो। उहाँको professional careers Canada Nepal Forum for Research क्यानाडामा उहाँ सल्लाहकारको रूपमा 2024बाट हालसम्म काम संलग्न हुनुभएको छ। यसै गरी Board of Directors, Researchers, Editors, Karma Quest International क्यानाडामा पनि उहाँ संलग्न हुनुहुन्छ। उहाँ फुल प्रोफेसरको रूपमा 1987देखि 2016सम्म डिपार्टमेन्ट अफ जियोलोजी त्रिचन्द्र कलेजमा हुनुहुन्थ्यो त्रिभुवन युनिभर्सिटीको अन्तर्गत। उहाँको शोध कार्यहरू 1989बाट हालसम्म उहाँले कमसेकम 70 पियर रिभ्युड जियो साइन्समा पब्लिकेसन नेपालमा र विभिन्न अन्तर्राष्ट्रिय जर्नलमा उहाँले प्रस्तुत गरिसक्नुभएको छ। 2004देखि हालसम्म उहाँले पब्लिस गरेको 12वटा पुस्तकहरू छ। यसै गरी उहाँको सामाजिक contribution, social contribution, community contribution, उहाँले 1985मा किराँत राई यायोखाको केन्द्रीय सदस्यको रूपमा, संस्थापक सदस्यको रूपमा कार्य हुनुहुन्थ्यो। 1999बाट 2005सम्म सचिव भएर किराँत राई यायोखाको सेन्टर केन्द्रीय कमिटी, कार्यकारी कमिटीमा उहाँले योगदान दिनुभयो। 1999देखि 2005सम्म नेप्सुङ बुलेटिन किराँत राई यायोखाको पनि, त्यसमा पनि उहाँले एडिटरको रूपमा, सम्पादकको रूपमा उहाँले योगदान दिनुभएको छ। 2020देखि 2023, 3 वर्ष भनौँ न, उहाँले Board of Directors Nepalese Canadian Association of Ottawa, NCAOAमा उहाँ रहनुभएको थियो र 2024देखि हालसम्म उहाँले नेपाली हेरिटेज सेन्टर ओटावाको बोर्ड अफ डिरेक्टर्समा उहाँले काम गरेर आफ्नो सहयोग रिटायर्ड लाइफमा सदुपयोग गरिरहनु भएको छ। यति भन्दै म मेरो यो सेयरलाई समाप्त गर्छु र अब हामी बिस्तारै कार्यक्रमको मूल अंशतर्फ लागिरहेका छौँ। डाक्टर साहब, कार्यक्रममा म हजुरलाई पुनः स्वागत गर्न चाहन्छु र आफ्नो मन्तव्य, आफ्नो ज्ञान हामीसँग साझा गरिदिन आग्रह विनम्र निवेदन गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। स्वागत छ सर।
हजुर, धन्यवाद विश्व सर। आदरणीय प्रोफेसर साहब तथा अन्य उपस्थित मान्यजनहरूमा म सन्तमन राईको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। साथै नयाँ वर्ष 2026 र यले सम्बत, किराँत यले सम्बतको उपलक्ष्यमा पनि यहाँहरूलाई उत्तरोत्तर प्रगति, सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्न चाहन्छु। र अब आज म यहाँहरूलाई विदितै छ, मैले एउटा भूकम्प सम्बन्धी सानो एउटा प्रेजेन्टेसन यहाँहरू मार्फत प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पनि पहिले म सबभन्दा पहिले हाम्रो विश्व सर र उहाँको संस्था किराँत राई विश्व मञ्चलाई यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई भूकम्प अथवा भुइँचालो नयाँ कुरो होइन, यहाँहरूले भोगिआएकै कुरो हो, जानेकै कुरो हो। र यो विभिन्न यसमा विचारहरू हामी राख्न सक्छौँ। अनुभवहरू छ हामीसँग। मेरो हजुरआमाले सानोमा म त्यस्तै 7-8 वर्ष हुँदाखेरि भुइँचालो आउँदाखेरि राति बोजूसँग सुत्ने गर्थेँ, हजुरआमासँग, अनि उठाएर राति हुँदो मलाई निकाल्नुहुन्थ्यो। राति हामी भाग्थ्यौँ भनौँ न एक प्रकारले, अब आफू सुरक्षित बन्नको लागि। त्यति बेला हजुरआमाले त्यो तीन चोलाको खरानी सँगै बोकेर निस्किनुहुन्थ्यो बाहिर सँगसँगै। अनि म सोध्थेँ पछि, अब भुइँचालो गइसकेपछि सोध्थेँ, यो कसरी भुइँचालो आएको, के भएको होला भन्दा उहाँले भन्नुहुन्थ्यो, हाम्रो पृथ्वीभित्र तल जमिन मुनि चाहिँ ठुलो माछा छ अरे, त्यो माछाले कान हलाउँदाखेरि चाहिँ पृथ्वी हलिन्छ अरे भन्छन् भनेर भन्नुहुन्थ्यो। अनि त्यस्तै किसिमको यो जापानिज मिथोलोजीमा पनि रहेछ, एउटा तपाईँको क्याटफिस भन्ने हुँदो रहेछ, त्यो एउटा ठुलो आइल्यान्डमा त्यसरी नै माछाहरूले त्यहाँ ठुलो क्याटफिसले धक्का दिँदाखेरि पृथ्वी हल्लिन्छन् अथवा सेस्मिक वेभहरू आउँछन् भन्ने त्यहाँ पनि मिथोलोजी रहेछ। र यो मिथोलोजी हो, होइन? अब त्यसलाई, त्यो मिथोलोजीलाई अब प्रष्ट रूपमा प्रमाणित गर्नका लागि त वैज्ञानिक आधारहरू चाहिन्छन्। त्यसैले आज म यहाँहरूलाई यो भूकम्प के हो, यसको वैज्ञानिक आधारहरू के हो, किन भुइँचालो जान्छ, यसको साइन्टिफिक रिजनहरू के हुन् र यसबाट हामी कसरी बच्न सकिन्छ, किनभने डिजास्टर, नेचुरल डिजास्टरमा सबैभन्दा ठुलो क्षति पुर्याउने भूकम्प हो। बाढी, पहिरो पछाडि, सुनामी पछाडिको अर्को एउटा सबैभन्दा ठुलो प्राकृतिक प्रकोपको रूपमा भुइँचालो ल्याउन सकिन्छ। त्यसैले म त्यसबारेमा यहाँहरूलाई मेरो छोटो आफ्नो विचार, म के भन्छ, सेस्मोलोजिस्ट होइन, म चाहिँ भूगर्भशास्त्री हो। भूगर्भशास्त्री भए तापनि भूकम्प बारेमा थोर बहुत हामीहरूलाई यसको मेकानिजम बारेमा थाहा हुने हुनाले यहाँहरूलाई ती कुरा सेयर गर्दैछु। र म अब यहाँहरूको माझमा म मेरो पावर पोइन्ट सेयर गर्दैछु। सर, मलाई त्यो ऊ दिनु पर्यो हजुरले, के भन्छ, मैले पावर पोइन्ट सेयर गर्नलाई नि तपाईँले अनुमति दिनु पर्यो मलाई।
को-होस्ट बनाउनु पर्यो होला।
हजुर, हजुर, हजुर।
हवस् सर, मैले गरिसकेँ।
हजुरले गरिदिनु, हजुर, thank you. अब म यहाँहरूको माझमा म सेयर गर्न गएँ, पर्खनुहोस् हजुर। ओके। के छ, हजुरहरूले स्क्रिन देख्नुहुन्छ हजुर?
देख्यौँ, देख्यौँ सर।
अलिकति।
देखिन्छ, देखिन्छ।
हजुर, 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 धन्यवाद।
देखिन्छ।
यो मेरो प्रेजेन्टेसनको टाइटल हजुर। आज मैले चाहिँ यो हिमालयको विनाशकारी भूकम्पबाट कसरी सुरक्षित रहन सकिन्छ, होइन? अब एकदमै सबैभन्दा डिजास्टर हो यो, अब हामीले भोगिआएको धेरैभन्दा धेरै धनजनको क्षति हुने, यसले एक किसिमको आतङ्क फैलाउने भएको हुनाले यो बारेमा अलिकति हाम्रो हिमालयमा, अब सबै संसारमा संसारको उत्पत्ति भइसकेपछि भूकम्प जाने हो। जब संसारको, पृथ्वीको उत्पत्ति भयो, त्यस बेलादेखि नै भूकम्प जाने गर्थ्यो। र अहिले पनि सबैभन्दा बढी भूकम्प चाहिँ पेसिफिक ओसियन एरियामा जान्छन्, होइन? त्यसलाई हामी रिङ अफ फायर भन्छौँ। त्यहाँ अति धेरै, करिब करिब 80% भुइँचालोहरू जाने गर्छन्। र हिमालयमा पनि भुइँचालो जान्छन्। हिमालयमा जाने कुराहरू म कसरी जान्छन् भन्ने कुरो बताउँला। र अब विशेष गरेर हिमालयन क्षेत्र, इन्क्लुडिङ हाम्रो अब नेपालमा हामी भूकम्प आइसकेपछि कसरी सुरक्षित बन्ने, के के उपायहरू हो, जेनरल साधारण जानकारीहरू, हामीले जानेका कुराहरू यहाँहरूमाथि सेयर गर्न खोजिरहेका छौँ। यो हजुरले देख्नुहुन्छ, यो चाहिँ एउटा हाम्रो धरहरा, यो भुइँचालो आउनुभन्दा अगाडिको धरहरा, यो भत्किसकेको 2015को हजुर है, को धरहरा हो। अब म यसैमा मैले बोल्नुपर्ने एजेन्डाहरू हजुरलाई म राख्न चाहन्छु। ओके, यो चाहिँ मेरो एजेन्डा भयो। आज म अब भूकम्पबाट सुरक्षित कसरी रहने भन्दा पनि अगाडि भूकम्प के हो, अलिकति यसको वैज्ञानिक कारणहरू थोर बहुत जानिराख्यो भने सायद राम्रै होला भन्ने कुराको हिसाबले मैले एउटा यो टेबल अफ कन्टेन्ट अलिकति यो प्लेट टेक्टोनिक्सको बारेमा, भूकम्प कसरी जान्छन्, अनि हिमालयमा ठुला ठुला भूकम्पहरू कुन कुन हुन्, र विशेष गरेर अलिकति म फोकस चाहिँ यसमा दिन खोजिरहेको छु, किनभने यो रिसेन्ट डिजास्टर यो भूकम्प हो हिमालयमा, 2015 जो नेपालमा भएको थियो, त्यसलाई अलिकति म हजुरहरूलाई हाइलाइट गर्न चाहन्छु। त्यसपछि चाहिँ मुनिका कुराहरू अब भनौँ न कसरी सुरक्षित रहन सकिन्छ भूकम्प जानुभन्दा अगाडि, त्यसपछि भूकम्प गइरहेको बेलामा अथवा भूकम्पपछि, होइन, ती कुराहरू जानकारी गराउन चाहन्छु। र भूकम्पले हामीलाई नोक्सान मात्रै गर्दैन, किनभने भूकम्पबाट हामी केही लाभान्वित पनि छौँ, ती कुराहरू पनि म यहाँहरूलाई देखाउन चाहन्छु। र विगतको भूकम्पबाट हामीले के के कस्ता लेसनहरू सिक्नुपर्छ ती कुराहरू र मेरो कन्क्लुजन र अन्तमा हजुरहरूको जिज्ञासालाई म उत्तर दिन प्रयास गर्नेछु। यी मेरा एजेन्डाहरू भए। अब यो हजुरहरूलाई मैले नक्सा देखाएँ, प्लेट टेक्टोनिक्स है, यो बहुत इन्ट्रेस्टिङ छ। यो 1960बाट मात्रै यो खास चाहिँ यो के हो, किन हाम्रो पृथ्वीहरू सर्छन्, किन ओसियन बन्छन्, होइन, किन पहाडहरू बन्छन् भन्ने बारेमा चाहिँ एकजना यो साइन्टिस्ट, जियोलोजिस्ट हेस भन्नेले यो डिस्कभर गरेको हो। र यो प्लेट टेक्टोनिक भनेको चाहिँ एउटा यो जियोलोजिकल साइन्स हो। यो विषय हामी जियोलोजिकल साइन्समा पढ्छौँ र यसले चाहिँ कसरी पहाडहरू बन्छन्, कसरी भोल्क्यानहरू उत्पत्ति हुन्छन्, कसरी ओसियनहरूको जन्म हुन्छ, कसरी अर्थक्वेकहरू जान्छन् भन्ने बारेको विषय हो। त्यसलाई हामी प्लेट टेक्टोनिक्स भन्छौँ। प्लेट टेक्टोनिक्स भनेको चाहिँ हजुरले यहाँ देख्नुहुन्छ, यो चाहिँ यतापट्टिको यो पेसिफिक ओसियन, यो यतापट्टिको पेसिफिक ओसियन देख्यौँ, सेम यतापट्टि देख्नुहुन्छ। अनि अर्को साइडको चाहिँ नर्थ अमेरिका। अब यहाँ चाहिँ नर्थ अमेरिका भन्नाले अमेरिका, क्यानाडा, हजुरहरूले यो बोर्डर लाइन देखिन्छन्। एउटा ठुलो त्यो यहाँ एउटा चिरा देख्नुहुन्छ, यो एउटा ठुलो चिरा हो, फ्र्याक्चर हो, चिरा, होइन? यो यहाँ यो फ्र्याक्चर हो। यो फ्र्याक्चरमा चाहिँ के हुन्छ भने यतापट्टिको पेसिफिक ओसियन, पेसिफिक जुन महासागर छ, त्यो चाहिँ नर्थ अमेरिकाभित्र छिरिरहेछ। र यो कसरी छिर्यो, यो जुन छिर्ने प्रक्रिया छ, यसलाई हामी प्लेट टेक्टोनिक भन्छौँ। वास्तवमा त्यो बारेमा म थोरै बताउन चाहन्छु। यो एकदमै हाम्रो यो तपाईँले यो सेटेलाइटबाट लिएको फोटो यसरी कन्ट्रास्ट देख्नुहुन्छ। त्यसैले यो चाहिँ यो जो देखिन्छ, यो दुईटा किसिमको फरक यो भिजुअल ऊ देखिन्छ ल्यान्डस्केप, र त्यो बन्नलाई चाहिँ प्लेटहरू सरेको एकअर्कामा भनेर हामी बुझ्न सक्छौँ। त्यही कुरालाई अलिकति म अब यहाँ हाइलाइट गर्न चाहन्छु। सबैभन्दा पहिले पृथ्वी उत्पत्ति भइसकेपछि सबैभन्दा पहिले दुईटा पृथ्वी दुईटा टुक्रामा बाँडिएको थियो। अनि समयक्रममा हुँदै हुँदै जाँदाखेरि धेरै टुक्राहरू के अरे, टुक्रिएर जाने, फेरि भेट्ने, फेरि टाढा भएर जाने, होइन? त्यसैले अहिले चाहिँ हाल प्रेजेन्टली चाहिँ हाम्रा सातवटा ठुला ठुला प्लेट्सहरू छन्, होइन? पृथ्वीमा टुक्रा टुक्राहरू छन् भनेको, होइन? तर एकअर्कामा कनेक्टेड छन् टुक्रा भए पनि।
र सातवटा छन्, यहाँ देखिहाल्नुभयो, होइन? त्यसमा यो जो दुईटा चाहिँ यसलाई हामी टेक्टोनिक बाउन्डरी भन्छौँ। यो बाउन्डरी भन्छौँ भनेको दुईटा प्लेटको भेट। जस्तो यो मानिलिउँ, यो नर्थ अमेरिकन प्लेट र यो चाहिँ पेसिफिक प्लेट, यो दुईटाको बाउन्डरी। यो बाउन्डरीमा चाहिँ कुनै बेला यो बाउन्डरी चाहिँ एकअर्कोमा टाढा भएर जान्छ, कुनै बेला एउटा प्लेट मुनि अर्को प्लेट छिर्ने गर्छन्, होइन? त्यस्तै गरेर त्यो समुद्रभित्र पनि हुन्छन्। यो एज ए होल जो प्लेटहरू मुभमेन्ट हुने अथवा कन्टिनेन्ट, सब कन्टिनेन्ट मुभमेन्ट हुने जोको गति छ, त्यो विषयलाई चाहिँ हामी सामान्य रूपमा चाहिँ प्लेट टेक्टोनिक्स भन्छौँ, होइन? त्यसैले यो प्रक्रिया त्यो पृथ्वी उत्पत्ति भएदेखि नै हो, अहिले पनि भइरहेछ, भविष्यमा पनि भइरहनेछन्। यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यसैले हामी पृथ्वीलाई गतिशील पनि भन्छौँ, होइन? पृथ्वी चाहिँ डाइनामिक छ भनेर पनि त्यो अर्थमा भन्ने गर्छौँ। र त्यसपछि अब यति मैले बताइसकेपछि अब हामी हिमालयतिर प्रवेश गरौँ। अब हिमालय कसरी बन्यो त? यो पनि एउटा प्लेट टेक्टोनिकको माध्यमै हो, होइन? हिमालय बन्नुभन्दा अगाडि दुईटा ठुला ठुला प्लेटहरू टाढा टाढा थिए। तपाईँले उत्तरतिर हेर्नुभयो भने, नर्थतिर हेर्नुभयो भने, यसलाई हामी जस्तो यहाँ हजुरहरूले यहाँ देख्नुभयो, यहाँनिर म देखाउँछु, यो युरेसियन प्लेट, यो युरेसियन प्लेट देख्नुभयो। अब यहाँ मात्रै म कन्सन्ट्रेट हुन्छु, युरेसियन प्लेट, यो चाहिँ इन्डियन प्लेट, होइन? यो इन्डियन प्लेट, यो दुईटा प्लेट कसरी यहाँनिर हिमालय, यो हिमालयन क्षेत्र कसरी बन्यो भन्ने बारेमा चाहिँ यो चाहिँ आजभन्दा करिब 50 मिलियन इयर्स, 5 करोड वर्षभन्दा अगाडि त्यो दुईटा प्लेटको बिचमा महासागर थियो, जसलाई हामी टेथिस महासागर भन्छौँ। यो इन्डियन सब कन्टिनेन्ट, यो चाहिँ युरेसियन कन्टिनेन्ट भयो, होइन? त्यसपछि यो चाहिँ अब यो हेर्नुहोस् यतापट्टि म्यापमा, पहिला श्रीलङ्का यो देख्नुहुन्छ अथवा इन्डियन सब कन्टिनेन्ट भन्छौँ, त्यो चाहिँ आजभन्दा 7 करोड वर्ष अगाडि यहाँ थियो, होइन? यहाँनिर हेर्नु होला यो इक्वेटर, यो सर्दै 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 गएर अन्तमा आएर आजभन्दा 5 करोड वर्ष अगाडि यो चाहिँ तपाईँको इन्डियन कन्टिनेन्ट, सब कन्टिनेन्ट र एसियन कन्टिनेन्ट चाहिँ कलिजन भयो। कलिजन भइसकेपछि चाहिँ अनि हाम्रो हिमालय बनेको हो, आजभन्दा करिब करिब 55 मिलियन इयर्स अगो। जस्तो यहाँ एउटा फेरि यही त्यही छ, हेर्नु होला तपाईँले, यतापट्टि इन्डियन प्लेट, यतापट्टि एसियन प्लेट अथवा युरेसियन प्लेट, त्यो दुवैको बिचमा एउटा ठुलो महासागर थियो जसलाई टेथिस महासागर भन्थ्यौँ। यो इन्डियन जुन सब कन्टिनेन्ट छ, यो सर्दै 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 आएर अन्तमा आएर यो युरेसियन प्लेटसँग भेट भयो र यो चाहिँ अन्तमा यो महासागरको विलय भयो, होइन, आजभन्दा 5 करोड वर्ष अगाडि। त्यसपछि यो इन्डियन जो सब कन्टिनेन्ट छ, यो चाहिँ यो एसियाभित्र पस्न थाल्यो, होइन? यो चाहिँ सबडक्सन भयो, हिमालय बन्यो तर भित्र पस्न थाल्यो। यो क्रम अहिलेसम्म कन्टिन्यू छ। यो त्यही नक्सा मैले देखाउन खोजिरहेको छु, होइन? यो चाहिँ अब हिमालय यतापट्टि, यो चाहिँ यतापट्टिको चाहिँ टिबेट, एसियन प्लेट अथवा युरेसियन प्लेट, यतापट्टिको इन्डियन प्लेट, यो चाहिँ सर्दै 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 आयो, क्रमिक रूपमा आउँदै आउँदै अन्तमा चाहिँ आजभन्दा 5 करोड वर्ष, लगभग 5, 5.5, 55 मिलियन इयर्स अगाडि चाहिँ यो चाहिँ हिमालय बन्यो। यो तपाईँले क्रस सेक्सनमा हेर्नुभयो भने यसरी देख्नुहुन्छ। हेर्नुहोस्, यो इन्डियन सब कन्टिनेन्ट प्लेट चाहिँ यसरी भित्र पसिरहेछ, अनि यो चाहिँ एसियन प्लेट, अनि यो चाहिँ हिमालय। भन्नुको मतलब चाहिँ जब इन्डियन सब कन्टिनेन्ट चाहिँ एसियन कन्टिनेन्टसँग भेट भयो, त्यसलाई हामी कलिजन भन्छौँ। कलिजन भइसकेपछि इन्डियन सब कन्टिनेन्ट यो एसियन कन्टिनेन्टभित्र छिर्न सुरु गर्यो र त्यो अहिलेसम्म पनि करिब 2 सेन्टिमिटरको दरले एसियन सब कन्टिनेन्ट भनौँ, युरेसियन प्लेटको मुनि छिरिरहेछ। यतापट्टि हेर्नुभयो भने तपाईँले यो चाहिँ इन्डियन सब कन्टिनेन्ट, यतापट्टिको टिबेटन प्लाटो भन्छौँ अथवा युरेसियन प्लेट, यो चाहिँ भित्र पसेर यो माउन्टेनहरू बढिरहेछन्। त्यही कारणले माउन्टेनहरूको जन्म भएको अथवा हिमालय बनेको भनेर भन्न सक्छौँ हामी। त्यसैले तपाईँले अब यहाँ सेटेलाइटबाट हेर्नुभयो भने यतापट्टि टिबेट, होइन, अथवा हामीले युरेसियन प्लेट भन्छौँ, यतापट्टि यो पार्ट सबै हिमालय, यतापट्टि हेऱ्यो भने इन्डियन सब कन्टिनेन्ट देख्छौँ। त्यसैले यो जब इन्डियन सब कन्टिनेन्ट चाहिँ एसियन सब कन्टिनेन्ट अथवा युरेसियन सब कन्टिनेन्टभित्र पस्यो, पसेको बेलामा चाहिँ अनि हाम्रो भुइँचालोहरू जान सुरु गर्यो। भुइँचालो पनि आजभन्दा 55 मिलियन इयर्सबाटै सुरु भएको र निरन्तर यो भुइँचालोहरू गइ नै रहेछ र हिमालय अग्लिने काम पनि भइरहेछ। सँगसँगै अब चाहिँ के हुन लाग्यो भने हिमालयको पनि यो चुरिया पहाडहरू चाहिँ बन्न एकदमै अहिलेको सबभन्दा रिसेन्ट माउन्टेन भनेर भन्छौँ। त्यो चुरिया माउन्टेनहरू चाहिँ पहिला तराईको भाग जस्तै थियो, सम्म भाग थियो। तर जब इन्डिया नर्थतिर मुभ हुन थाल्यो इन्डियन सब कन्टिनेन्ट, त्यसले चाहिँ बुलडोजरको काम गर्यो। बुलडोजर भनेको सेडिमेन्ट्सहरू अथवा माटोहरूलाई चाहिँ त्यसले धकेलेर लाने र अलिकति पहाड जस्तो बनाइदिने। त्यसरी अहिलेको शिवालिकहरू बनेको छ। र अबको करिब करिब 30 मिलियन इयर्स भन्छ, 3 करोड वर्षपछि यदि इन्डिया चाहिँ, इन्डियन सबकन्टिनेन्ट चाहिँ एसियातिर जाने क्रम रोकिएन भने इन्डियन कन्टिनेन्टको सम्पूर्ण भागहरू पहाडहरूमा बदलिनेछन् भनेर भूगर्भशास्त्रीहरू भन्ने गर्छन्। र साथसाथै यो पनि भन्छन्, अहिलेको जो महाभारत रेन्ज छन् हिमालयको, त्यो हिमालयको महाभारत रेन्ज चाहिँ एभरेस्टभन्दा पनि अग्लो हुन्छन् भनेर भन्छन्, होइन? त्यसैले हामीले हिमालय भनेको चाहिँ के बुझ्नु पर्यो भने हिमालय भनेको त अफगानिस्तानबाट, होइन, म्यानमारसम्मको भाग भनेर बुझ्नुपर्छ, करिब 2400 किलोमिटर। हिमालय भनेर नेपालको मात्रै, इन्डियाको मात्रै भनेर बुझिन्न। अफगानिस्तानदेखि म्यानमारसम्मको जो 24 किलोमिटरको जो दूरी छ, यसको चाहिँ जम्मा टोटल डिस्टेन्स छ, त्यसलाई एज ए होल हामी हिमालय भन्ने गर्छौँ, हिमालयको एरिया भन्ने गर्छौँ। ल, अब चाहिँ म अब अर्थक्वेक भनेको के हो भन्नेमा जान्छु है। अब यहाँहरूलाई म बताउँछु। सबभन्दा पहिले यो अर्थक्वेक भनेको चाहिँ तपाईँहरूले इमेजिन गर्नुहोस्, एउटा लौरो ल्याउनुहोस्, त्यो लौरोलाई तपाईँको दुवै हातले ठेल्नुहोस्, एकअर्कोमा ठेल्नुहोस्, अन्तमा त्यो लौरो भाँचिन्छ। त्यो लौरोको कुन चाहिँ भाग चाहिँ कमजोरी छ त्यो भागमा भाँचिन्छ, होइन? जब दुईतिरबाट तपाईँहरूले ठेल्दै गर्नुहुन्छ त्यति बेला त्यो लौरोमा एक किसिमको इनर्जी चाहिँ सञ्चय भएर बस्छ, स्टोर भएर बस्छ, जसलाई हामी स्ट्रेन इनर्जी भन्छौँ, होइन? जब तपाईँको दुवैतिर अति बढी त्यसलाई प्रेसर परेपछि अन्तिममा त्यो लौरो भाँचिन्छ। भाँच्योपछि लौरो चाहिँ एउटा माथि अर्को माथि स्लाइड भएर जान्छ। त्यति बेला लौरोमा भएको जो सञ्चय भएर रहेको जो इनर्जी छ, शक्ति छ, त्यसलाई हामी शक्ति, सञ्चय भएको शक्ति, त्यो चाहिँ अब के भन्छ, अब त रिलिज भएर जान्छ, होइन? त्यो चाहिँ अब रिलिज भएर जान्छ भनेको अब त्यो एनर्जी चाहिँ कम भएर जान्छ भन्नुको मतलब। त्यसै गरेर अब तपाईँले रकमा हेर्नुभयो, मानिलिउँ अब हामी इमेजिन गरौँ हामी जमिनमा छ, त्यो मुनि चाहिँ हाम्रो चट्टानहरू हुन्छ। त्यो चट्टानहरूमा पनि त्यो प्लेटहरू ठेलाठेल गर्दाखेरि चाहिँ त्यो एकदमै बढी दबाब भइसकेपछि त्यो जहाँ रकको कमजोरी भाग छ त्यहाँनिर चाहिँ त्यो टुक्रिन पुग्छ, होइन? त्यो टुक्रिएपछि चाहिँ रकहरू एकमाथि अर्कोतिर खप्टिन जान्छ र त्यहाँ एउटा रप्चर बन्छ, चिरा बन्छ। र त्यो चिरा भएको जोनलाई चाहिँ हामी नेपालीमा, अब अङ्ग्रेजीमा त हामी फल्ट प्लेन भन्छौँ र दरार भन्छ यसमा। त्यति बेला यो हेर्नु होला तपाईँले, एउटा माथितिर अर्को चिप्लिन्छ। चिप्लेपछि त्यति बेला जुन ठाउँमा भाँचिएको छ त्यहाँबाट चाहिँ शक्ति चाहिँ रिलिज भएर जान्छ, होइन? त्यो तर पृथ्वी मुनि चाहिँ जो शक्ति रिलिज भएर जान्छ त्यो चाहिँ वेभको रूपमा जान्छ, जसलाई हामी सेस्मिक वेभ भन्छौँ। वेभको रूपमा रिलिज भएर जान्छ, होइन? त्यसलाई हामी सेस्मिक वेभ भन्छौँ। र त्यो चाहिँ जब एक अर्कामाथि रिलिज भएर जान्छ त्यति बेला चाहिँ जमिन थर्किने गर्छ, हल्लिने गर्छ। त्यसैलाई नै हामी वास्तवमा भूकम्प भन्छौँ। र जहाँबाट त्यो सुरु भयो, जुन पोइन्टबाट त्यो भाँचिएर जो कमजोरी पार्ट इनर्जी रिलिज भयो, त्यो पार्टलाई चाहिँ हामी फोकस अङ्ग्रेजीमा भन्छौँ, होइन, नेपालीमा उद्गम स्थल। र त्यसैको भर्टिकल्ली टप अन the सर्फेसमा आएको पार्टलाई चाहिँ हामी इपिसेन्टर अथवा केन्द्रबिन्दु भनेर भन्छौँ। र त्यो चाहिँ विभिन्न डेप्थमा हुन सक्छन्। त्यसैले यो अर्थक्वेक भनेको चाहिँ सिम्पली हामीले के बुझ्नु पर्ने भने पृथ्वीभित्र जो प्रेसर हुन्छ, एकअर्का बिचमा रकहरूको धकालाधक हुन्छ, जुन भाग चाहिँ कमजोरी हुन्छ त्यहाँबाट जम्मा भएको इनर्जी सडनली रिलिज भएर जान्छ। रिलिज भएर गएको जो इनर्जी चाहिँ वेभको रूपमा हल्लाएर आउँछन्, जस्तो यहाँ देख्नुहुन्छ तपाईँले यो रेडिएसनको रूपमा गयो, होइन? यसै त्यति बेला सम्पूर्ण भूभागहरू हल्लिने गर्छन्। त्यसैलाई हामी चाहिँ भूकम्प भन्ने गर्छौँ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै हिमालयमा यो दिउँ, जस्तो इन्डियन, यो हेर्नुहोस्, इन्डियन कन्टिनेन्ट चाहिँ यो चाहिँ एसियन कन्टिनेन्ट अथवा युरेसियन प्लेट यसको मुनिभित्र पस्छ। जब पस्छ अनि यहाँ रकहरू एकअर्कामा सर्ने गर्छ। जब सर्छ त्यति बेला स्टोर भएको इनर्जी त्यहाँ चाहिँ रिलिज भएर जान्छ। रिलिज भएर जाँदा वेभको रूपमा जान्छ, त्यति बेला त्यो सम्पूर्ण भूभागलाई हल्लाउने गर्छ, होइन? त्यसैलाई हिमालयमा चाहिँ क्रमिक रूपमा जब माउन्टेनहरू बन्दै गर्छन् अर्थक्वेकहरू गइरहेको हुन्छन्, होइन? हरेक दिन हिमालयमा अर्थक्वेक जान्छ, एभ्री डे। तर हामी महसुस गर्दैनौँ। एटलिस्ट महसुस गर्नलाई त्यो 5 म्याग्निच्युडभन्दा माथिको हुनुपर्छ, होइन? त्यो चाहिँ त्यसो जो अर्थक्वेक नाप्ने जो यन्त्र हुन्छ, वैज्ञानिक यन्त्र, जसलाई हामी सिस्मोग्राफ भन्छौँ, त्यहाँ रेकर्ड भइरहेको हुन्छ, होइन? तर जब 5 म्याग्निच्युडभन्दा माथिको जाँदा चाहिँ हामी फिल गर्छौँ कि जमिन हल्लियो, भुइँचालो आयो। तर होइन, भुइँचालोहरू गइरहेकै हुन्छ, तर जो हामी महसुस गर्दैनौँ, जो 5 अथवा 4 भन्दा मुनि म्याग्निच्युडका हुन्छ, होइन?
त्यसैले यो सामान्य हिमालयमा कसरी अर्थक्वेक जान्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। अब थोरै अब एज ए होल हिमालयमा ठुल्ठुला अब कैयौँ हरेक दिन भूकम्प त जाने गर्छन्, तर एकदमै डिजास्टर भूकम्पहरू चाहिँ हिमालयमा मात्रै हेर्ने हो भने चाहिँ अब यहाँ तपाईँहरूले देख्नुहुन्छ 8 भन्दा माथिका, यो रातो कलर दिएको 8 भन्दा माथिका, 8 मेगा मोमेन्ट म्याग्निच्युड भन्छौँ, त्योभन्दा ठुला भूकम्पहरू 8 भन्दा माथिका यहाँ नक्सामा हेर्नुभयो भने यो रातो देख्नुहुन्छ तपाईँहरूले सबै। यो चाहिँ अब हिमालय एज ए होल, यो तपाईँले यतापट्टि अफगानिस्तानबाट यहाँ म्यानमारसम्म हेर्ने हो भने यो जति पनि रातो देख्नुहुन्छ सबै 8 भन्दा माथिका, हैन, भूकम्पहरू, एकदम शक्तिशाली भूकम्पहरू, हैन, डिजास्टर भूकम्पहरू। तर 7 भन्दा माथिका जो ब्लू कलरमा देख्नुहुन्छ, हैन, यो सबै 7 भन्दा मुनिका, जस्तो 2015 जो नेपालमा भएको थियो, हैन। र अब आउन सक्छ ठुलो भूकम्पहरू, किनभने हिमालयमा भूकम्प गइरहने हो, अझ ठुला ठुला भूकम्पहरू पनि आउन सक्छन् भनेर यो सेस्मोलोजिस्टले प्रेडिक्सन गरेको भूकम्पहरू यहाँ देख्नुहुन्छ तपाईँले। जो यो पहेँलो भाग छ नि, यो तपाईँको पहेँलो भाग, यी क्षेत्रमा अब कुनै दिन ठुला, एकदमै ठुला ठुला भूकम्पहरू, डिजास्टर भूकम्पहरू आउन सक्छन् भनेर अलरेडी सेस्मोलोजिस्टले प्रेडिक्सन गरिसकेका छन्। तर उहाँहरूले के गर्न सक्नु भएको छैन भने यो अर्थमा चाहिँ जियो साइन्टिस्ट भनौँ न, अझ त्यो सशक्त रूपमा उभिएका छैनन्। कुन मिति, कुन दिन, कुन बार, कुन बजे, कति बजे आउँछन् भन्ने कुरोमा चाहिँ अहिलेसम्म सेस्मोलोजिस्ट, जियोलोजिस्ट संसारभरिका उहाँहरू त्यो कुरोमा चाहिँ सफल हुनुभएको छैन। त्यो सफल हुनको लागि निश्चय नै अझ आधुनिक किसिमको यन्त्रहरूको विकास गर्नुपर्ने हुन्छ होला। र यो सामान्य हिमालयमा भएको अर्थक्वेकहरू देखाएँ, यहाँ तपाईँले पनि हेर्न सक्नुहुन्छ, सेम यहाँ त्यही छ। अब यो चाहिँ फेरि अब यो अर्थक्वेक चाहिँ कस्तो हुन्छ भने कुनै चाहिँ अर्थक्वेक र ठुलो अर्थक्वेकहरू गयो भने रप्चर भन्छौँ, चिरा परेको चाहिँ जमिनभित्र मात्रै हुन्छन्। तर कुनै कुनै भूकम्पहरू चाहिँ सर्फेस, जो हामी बसेको एरियामै त्यो चिराहरू देखा पर्छन्। यहाँ हाम्रो एकजना साथी जो सापकोटा हुनुहुन्छ, उहाँ चाहिँ पहिला खाने विभागको हुनुहुन्थ्यो, सोमनाथ सापकोटा, उहाँहरूले रिसर्च गरेकोमा चाहिँ कुनै कुनै भूकम्पहरू चाहिँ रप्चर भएर चाहिँ सर्फेसमै देखियो। मतलब उहाँहरूले त्यो अध्ययन गरेर पत्ता लगाउनु भयो। जस्तो यहाँ जो तपाईँले रातो देख्नुहुन्छ, उहाँहरूको अध्ययन अनुसार यिनीहरू चाहिँ सर्फेसमा आइपुगेको, होइन? यो जो चिराहरू देख्नुहुन्छ तपाईँहरूले, यो चिराहरू हो, जमिनभित्रको चिराहरू। यदि यो चिराहरू चाहिँ सर्फेसमा आइपुगेको चाहिँ हाम्रो सापकोटाले उहाँहरूले पब्लिकेसन गर्नुभएको थियो 2013मा। उहाँको भूकम्प चाहिँ 1934 देखि 1255 को अध्ययनमा रप्चर भएको बारेमा चाहिँ उहाँले अध्ययन गर्नुभएको थियो। यो चाहिँ हिमालयको भयो। अब थोरै नेपालको पनि गइहालौँ। नेपालको यो नक्सा देख्नुभयो तपाईँले, नेपालमा सेस्मो टेक्टोनिक म्याप भन्छन्। यो सबै रातो भएको चाहिँ भुइँचालो आएर इपिसेन्टर हो। देख्नुहुन्छ तपाईँले, यो सबै रातो रातो, यो कोदोको दाना जस्तो सबै इपिसेन्टर हो। भुइँचालो आइसक्यो, एकदम बढी आएको ठाउँमा एकदमै बढी क्लस्टर एकदमै नजिक नजिक छ। कुनै कुनै ठाउँमा तपाईँले कम देख्नुहुन्छ, जस्तो यो एरिया कम देख्नुभयो, यो सम्भाव्य एरिया हो, भुइँचालो आउन सक्छ फ्युचरमा, होइन? किनभने यो जहाँ तपाईँले बढी देख्नुहुन्छ त्यहाँ बढी भुइँचालो आइसकेको हो, ताकि त्यहाँभित्र चट्टानहरूको धेरै शक्तिहरू चाहिँ रिलिज भइसक्यो। तर जहाँ तपाईँले देख्नुहुन्न, कम देख्नुहुन्छ भनेको त्यहाँभित्र शक्तिहरू सञ्चय भएर बसेको छ, इनर्जीहरू, र कुनै बेला कुनै बेला त्यो रप्चर हुनसक्छ र त्यसले ठुलो भूकम्पको रूप लिन सक्छ भन्ने जस्तो विशेष गरेर अब नेपालको हेर्ने हो भने काठमाडौँदेखि पोखरादेखि अझ पश्चिमको भाग एकदमै त्यो चाहिँ के भन्छ, त्यो रेडी भएर बसेको छ, होइन? यसलाई हामी सेस्मिक लक भन्छौँ। भित्र चाहिँ त्यो लक भएर बसेको भनेको चाहिँ इनर्जी एकदमै बढी भएर बसेको छ, तर त्यो फुट्नु बाँकी छ। त्यो जब निस्किन्छ, बर्स्ट हुन्छ भनेको त्यो चाहिँ रिलिज हुन्छ, त्यति बेला ठुलो अर्थक्वेकहरू जान सक्छन् भनेर भूकम्पविदहरूले भन्ने गर्छन्, होइन? केही अरू ठाउँहरू पनि छन् त्यस्ता, होइन? अब यो चाहिँ मैले तपाईँहरूलाई देखाएँ, यो चाहिँ नेपालमा देखिएका, नेपालमा 1255 देखि 15 सम्मको कति कति म्याग्निच्युडको भूकम्पहरू गयो भनेर हो, होइन? रिसेन्ट यो भयो। र 1255 भन्दा अगाडिको चाहिँ नेपालमा भूकम्पको रेकर्ड पाइँदैन। रेकर्ड नपाउनु भनेको चाहिँ अनुसन्धान भएको छैन, त्यहाँ अनुसन्धान गर्नुपर्ने देखिन्छ, होइन? तर त्योभन्दा पछाडिको भूकम्पहरू देखिन्छन्। डिजास्टर भूकम्पहरू 8 भन्दा माथिका पनि भए, देख्नुहुन्छ तपाईँले यहाँ 8 भन्दा माथिका पनि छन्। र रिसेन्टली भएको 2015मा भएको 7.8, जो चाहिँ रिसेन्ट नेपालमा भएको ठुलो डिजास्टर अर्थक्वेक हो, होइन? र फ्युचरमा अब ठुला अर्थक्वेकहरू आउने सम्भावना पनि त्यत्तिकै छ।
अब मैले यो तपाईँलाई गोर्खाको देखाएँ, रिसेन्ट 2015मा 7.8 गोर्खा नेपाल अर्थक्वेक भन्छु। यहाँ तपाईँले देख्नुहुन्छ इपिसेन्टर भएको, एउटा इपिसेन्टर बारपाक थियो गोर्खाको, अर्को इपिसेन्टर चाहिँ यता चाइना र नेपालको बोर्डरमा थियो। यो चाहिँ 25 अप्रिलमा आएको थियो। त्यसपछि अर्को चाहिँ यो चाहिँ मे, करिब करिब 3 हप्ता पछाडि 12 मेमा आएको थियो। पहिलाको चाहिँ 7.8, पछिको चाहिँ 7.3 भनेपछि सँगसँगै करिब करिब तपाईँको चाहिँ 3 हप्ताको बिचमा दुईटा ठुला ठुला अर्थक्वेकहरू देखियो। र हामीले जान्नुपर्ने यिनीहरू सक भन्छन्, एउटा चाहिँ प्री सक भन्छ, मेन सक भन्छ, आफ्टर सक। त्यसैले यो मेन सक जो अर्थक्वेक छ यो चाहिँ हो बारपाकमा देखिएको। त्यसभन्दा पछि आएको यो 7.3लाई चाहिँ आफ्टर सक। आफ्टर सक भनेको चाहिँ मेन भुइँचालो गइसकेपछि पनि त्योभन्दा पछाडि पनि अरू भुइँचालोहरू आउन सक्छन्, जसलाई हामी आफ्टर सक भन्छौँ। त्यो पनि त्यत्तिकै खतरा हुन्छन्। त्यसैले यो अमेरिकन साइन्टिस्टहरूले अध्ययन गरेकोमा के देखिन्छ भने हेर्नुहोस् त, काठमाडौँ मुनि यो रातो भाग भनेको चाहिँ यो चाहिँ मेमा, नो, अप्रिल, 25 अप्रिलमा यति भाग सरेको छ, 40 किलोमिटर सरेको छ, भित्र जमिन सरेको छ 40 किलोमिटर। अनि चाहिँ तपाईँको यो मे 12मा चाहिँ यो थोरै सरेको छ, ब्लू कलरको देख्नुहुन्छ। त्यसैले त्यो भुइँचालो जानु भनेको सँगसँगै भित्र जमिन सर्नु पनि हो। यो फ्र्याक्चर, यो जो चिरा दिनु हामीले फल्ट भन्छौँ, दरार भन्छौँ, यो सर्नु पनि भयो। तर यो के भन्छ भने उनीहरूले यदि यो रातो भाग चाहिँ यदि यो माथि आइपुगेको भए एकदमै बढी ठुलो भुइँचालो जान्थ्यो भन्छ, अझै ठुलो अझ। त्यसैले अझै पनि के भन्छ भने काठमाडौँको साउथ भाग फ्युचरमा रेडी भएर बसेको छ, अझै यहाँको इनर्जीहरू सबै गइसकेको छैन, कुनै बेला जान सक्छन् भनेर काठमाडौँको साउथलाई पनि त्यत्तिकै पोटेन्सियल हुन सक्ने सम्भाव्यको रूपमा राखिएको छ। किनभने यो ब्लक यो बाहिर आइपुगेको छैन, भित्रै बसिरहेको छ, होइन? त्यसैले यी कुराहरू भए, यो चाहिँ कहाँ कहाँ लोकेसनहरू थिए भनेर। त्यसैले यहाँ यसलाई हामी ब्लाइन्ड थ्रस्ट भन्छौँ। यो अमेरिकन बिलम भन्ने साइन्टिस्टले के भन्छ भने यदि यो माथि आइदिएको भए अझ डिजास्टर हुन्थ्यो र यो अझै आएको छैन, यो तलै छ, गर्भमै छ, यदि यो आएको भए अझ ठुलो मोर देन 8को अर्थक्वेक जान सक्थ्यो भनेर भन्छन्, होइन? यो ल मैले अहिले चाहिँ यहाँहरूलाई ओभरअल हिमालयको र नेपालकोसम्म अर्थक्वेक जोडेँ। अब चाहिँ यहाँहरूलाई त्यो 2015को अर्थक्वेकले कति ठुलो नोक्सान गर्यो भन्ने बारेमा, होइन, धनजनको कति नोक्सान गर्यो भन्ने कुरो। अब यहाँ पपुलेसन झन्डै झन्डै अब 9000 मानिसहरूको देहान्त भए। त्यसमा पनि महिलाको हेर्नुहोस्, महिलाको सङ्ख्या बढी छ यसमा बहुत। यो महिलाको सङ्ख्या किन बढी भयो भन्ने बारेमा अनुसन्धानकर्ताले के पत्ता लगायो भने जब भुइँचालो आउँछन्, सबैजना आफ्नो ज्यानको सुरक्षाको लागि भाग्ने गर्छन् र यो भाग्ने क्रममा जब आमाहरू चाहिँ, विशेष गरेर आमाहरू चाहिँ जब भागेर बाहिर निस्किन्छन्, त्यति बेला आमाहरूले आफ्नो बच्चा चाहिँ भित्र भएको महसुस हुन्छ। आफ्नो पहिले त आफूलाई मात्रै भागेको हुन्छन्, जब बाहिर निस्केपछि मेरो नानीहरू त भित्रै छन् भनेर जुन बेला उनीहरू नानीहरू लिनु जान्छन्, भित्र भएको नानीहरू, त्यति बेला आमाहरूको बच्चाहरूको बढी मृत्यु हुने गरेको छ। त्यो चाहिँ संसारभरिको रेकर्डमा यही देखिएको छ। किनभने अब आमालाई आफ्नो मातृत्वको हैसियतले आमाको बच्चाहरूको अति नै बढी माया हुन्छन् र यतिसम्म पनि देखिएको छ भन्छन्, बच्चालाई बचाएर आफू मरेको पनि, त्यो जो पछि रेस्क्यु गर्दा जाँदाखेरि बच्चालाई चाहिँ जीवित राखेको छोपेर आफू चाहिँ मरेको घटनाहरू पनि यो अनुसन्धानमा पाइएको छन् भन्छन्। अनि त्यति बेलै फेरि अब धेरै नोक्सान भएको छ। त्यो जो 15मा भए अप्रिलमा, त्यति बेला स्कुलहरू मात्रै 9000 स्कुलहरू ड्यामेज भयो। यहाँ सबैको छ, मैले स्कुललाई मात्रै गरेँ। र त्यति बेला 54,000, लगभग 54,000 क्लासरुमहरू कम्प्लिटली डिस्ट्रोय भए, होइन? र त्यो अझ त्यो शनिबार दिन, शनिबार भएको हुनाले कम चाहिँ क्याजुअलिटी भए, कम मान्छे मरे। यदि अरू स्कुल डे भएको भए धेरैभन्दा धेरै विद्यार्थीहरू मर्ने सम्भावना थियो, होइन? त्यो पनि भन्छन्। र त्यति बेला करिब 9.4 बिलियन चाहिँ तपाईँको नेपालको त्यति बराबरको नोक्सान भयो भनेर पनि अनुसन्धानले भनेका छन्। यो चाहिँ मैले ओभरअल के कति नोक्सान भयो भनेर तपाईँलाई देखाएँ, होइन? बिल्डिङहरू कति कोल्याप्स भए, यो चाहिँ जाइकाले गरेको अनुसन्धानमा, होइन, कसरी कोल्याप्स छ बिल्डिङहरू। र अब चाहिँ यहाँहरूलाई यो देखिहाल्नुभयो तपाईँहरूले, मेन इन्फ्रास्ट्रक्चर कसरी ड्यामेज गरे 2015को भूकम्पले। अब यो काठमाडौँको दरबार स्क्वायर भयो, धरहरा भए, काठमाडौँको बाटोहरू देख्नुभयो। अनि यो तातोपानी, यो नेपाल चाइनाको बोर्डर तातोपानीमा यो कसरी यहाँको बिल्डिङहरू कोल्याप्स भए, गाडीहरू। अनि यो विशेष गरेर बारपाकको जो भिलेज छ, यो गोर्खाको यो भिलेज कसरी कम्प्लिटली ड्यामेज हुन गए, होइन? त्यो बारेमा म तपाईँलाई भन्छु। यो चाहिँ इन्फ्रास्ट्रक्चर कसरी ड्यामेज गरे, अब धेरै छन्, तर मैले केही फोटोहरू सेयर गरेँ। अनि त्यति मात्रै होइन, अब भुइँचालो जाँदा पहिरोहरू पनि जाने गर्छन्, एभालान्सहरू पनि जाने गर्छन्, हिम पहिरो पनि जाने गर्छन् भुइँचालो जाँदाखेरि, होइन? त्यसैले गर्दा अब तपाईँले थुप्रै हेर्नुहोस्, यो चाहिँ भुइँचालो जाँदा गएको पहिरोहरू देख्नुभयो तपाईँले। र यो सुनकोशी, काठमाडौँबाट कोदारी जाँदाको सुनकोशीमा तपाईँको भुइँचालोले गर्दा पहिरो झरेर सुनकोशीलाई ब्लक गरेको थियो। तर फर्चुनेटली त्यो ब्लक भएको जुन नदी थियो त्यो खोलियो। यदि नखोलेको भए त्यो ठुलो बर्स्ट भएर गएर त्योभन्दा मुनि बस्ने बस्तीहरूलाई अझ ठुलो नोक्सान पुर्याउने थियो। त्यसैले गर्दा यो पनि हुन्छन्, पहिरोहरू पनि अति धेरै हुन्छन्, किनभने त्यो जमिन हल्लिने हुनाले। त्यस्तै गरेर एभालान्स भनेको चाहिँ हिम पहिरो, हिम पहिरो पनि झर्छन्, किनभने अहिले क्लाइमेट चेन्जको कारणले गर्दाखेरि यो हिमालयको हिउँहरू सबै पग्लिन सुरु गरिरहेका छन्। जब अर्थक्वेक हुन सक्ने उनीहरूलाई स्लाइड डाउन हुन सजिलो हुन्छ, त्यसैले हिम पहिरो पनि जान्छन्। यो एभरेस्ट एरियामा त्यति बेला 19 जना मानिसहरू एभरेस्ट बेस क्याम्पनिर अथवा अलिकति माथि कुन सेकेन्ड बेस क्याम्पमा हुनसक्छ, यसरी पहिरोले आएर पुरेर मरे। त्यसै गरेर यो गोर्खाको बारपाक अघि मैले भने, यो गाउँ छ, यो गाउँको तपाईँको पहिल्यै पनि भुइँचालो, के अरे, पहिरो गएको थियो। अनि दोस्रोचोटिको भुइँचालोले यहाँ धेरै गाउँै डिस्ट्रोय गरेर यो गाउँलाई अर्को ठाउँमा सार्ने कुरो छ। म पछि तपाईँलाई अलिक नक्सा देखाउँछु। यो लाङटाङ, यो त मैले हेरेरै आएको हो, होइन, 2 साल अगाडि। लाङटाङमा यहाँ ठुलो यो एउटा बस्ती थियो त्यहाँनिर, त्यो बस्ती, तर यहाँ माथि पनि तपाईँको हिउँ, यो माथिको त हिमाल हो, होइन, हिउँहरू प्रशस्त छ। जब यो भुइँचालो गयो, माथिको हिम पहिरो सडनली तल पहिरोको रूपमा झरेर यो भिलेज, यहाँनिर यो साइडमा भिलेज थियो, करिब करिब विदिन 30 सेकेन्ड त्यो भिलेजलाई सबै स्विप्ट गरिदियो। र करिब करिब त्यहाँ टुरिस्ट पनि थिए, नेपाल आर्मीका पनि थिए, होइन, त्यो खाना खाने बेलामा थियो, लन्च आवरमा, अनि त्यहाँ लोकल पिपल पनि थिए। टोटल 312 जना मानिसहरू मरे। त्यो एरियामा त म पछि पनि लास्ट इयर 2 साल अगाडि पनि गएर आएँ। यो चाहिँ पछि बनेको यो सेटलमेन्ट हो यो। अनि त्यसैले भुइँचालोको बेलामा पहिरो पनि जाने गर्छ, हिम पहिरो पनि जाने गर्छ, होइन। त्यसैले ती पनि अर्को धनजनको नोक्सानको एउटा पार्ट मान्न सकिन्छ। ल, यहाँसम्म मैले तपाईँहरूलाई यो कसरी हुन्छन् भन्ने, अब चाहिँ म कसरी सेफ हुने बारेमा है। अब यो भूकम्पलाई हामीले कसरी सम्झिनु पर्यो, हामीले भोगिआएको चिज हो, होइन, हामीले भोगिआएको चिज हो। तर भूकम्पले डाइरेक्टली हामीलाई मार्दैन। तपाईँ यदि ग्राउन्डमा हुनुहुन्छ, जति 9-10 को आए पनि तपाईँलाई मार्दैन। तर भूकम्पले कसरी मार्ने हो भने, भूकम्पले हामीले बनाएको इन्फ्रास्ट्रक्चर, बिल्डिङ, हामीले बनाएको घर, होइन, ती कारणले हामीलाई किचेर मार्ने हो, त्यही कारणले मार्ने हो। त्यसैले अब कसरी हामीले अलिकति सेफ्टी बन्ने, भूकम्प आउनुभन्दा अगाडि कसरी तयार गर्ने भन्दाखेरि सबभन्दा पहिलो चाहिँ हाम्रो जनचेतना हो। हामीसँग जनचेतना के हुनु पर्यो भने भूकम्प आउनेवाला छ, तर भूकम्पबाट आउनुभन्दा अगाडि हामीले कस्तो पूर्व तयारीहरू गर्नुपर्छ, अथवा डिजास्टर हुनुभन्दा अगाडि कसरी तयारी गर्ने, भूकम्प आएको बेलामा के गर्ने, गइसकेपछि के गर्ने। यो भूकम्पको केसमा मात्रै होइन, बाढी पहिरोको केसमा तथा अन्य डिजास्टरको केसमा पनि सेम हो। त्यसैले सबभन्दा पहिले चाहिँ हामीले अवेरनेस हुनु पर्यो, जनचेतना हुनु पर्यो र त्यसलाई प्र्याक्टिस पनि ल्याउनु पर्यो। जस्तो यहाँ भूकम्प आउनुभन्दा हामी जहिले पनि भूकम्प हामीसँग आउनु छ है भन्यो भने हामी पहिले पनि पूर्व तयारी भएर बस्नु पर्यो, केही प्लानहरू गर्नु पर्यो। भनेको चाहिँ जस्तो हाम्रो घरमा कुन कुन चाहिँ अलिक ह्याजर्ड हुने चिजहरू छ, हामीले राख्ने घरको सामानहरू सुरक्षित राख्नु पर्यो, ताकि भुइँचालो आउँदा हल्लिएर जस्तो टेबलहरू भयो, होइन, क्याबिनेटहरू भयो, हामीलाई थिच्न सक्छन्, होइन। अनि हामीले डकुमेन्टहरू, इम्पोर्टेन्ट डकुमेन्टहरू कहाँ कहाँ राखिराख्ने, होइन। अब जस्तो भनौँ न, भाग्नु पर्यो भने मेजर कागजपत्रहरू के के लिएर भाग्ने भनेर पहिले हामीले प्लानहरू बनाइराख्नुपर्छ। घरमा सुरक्षित सामानहरू, इमर्जेन्सीको बेलामा हामी कसरी सुरक्षित रहने भनेर घरलाई पनि हामीले कुनै भत्किने सम्भावना छ कि ती कुराहरू पनि हेर्नु पर्यो। यी कुराहरू आफ्नो बसेको घरमा ख्याल गर्नु पर्यो, होइन। त्यसैले मेक अ प्लान भनेर हामीले बनाउनु पर्यो। भुइँचालो आउन सक्छ, त्यसैले यी कुराहरू तयारी हुनुपर्छ भनेर। अनि अर्को चाहिँ एकदमै अब यो डेभलप कन्ट्रीमा छ, अब नेपाल जस्तो कन्ट्रीमा यो छैन, होइन, इन्डियामा थाहा छैन। यो अर्थक्वेक अर्ली वार्निङ सिस्टम भन्छ। अब क्यानाडातिर छ, जस्तो ब्रिटिस कोलम्बियामा चाहिँ तपाईँको अर्थक्वेक जानासाथ नै मोबाइल बज्न थाल्छ, ल अर्थक्वेक डिटेक्ट भयो, होइन, अब आफ्नो आफ्नो लाइफ सुरक्षा गर्ने भनेर, होइन। अब यहाँ ओन्टारियोतिर पनि छ। यो अर्थक्वेक वार्निङ सिस्टम भनेको जब अर्थक्वेक जानासाथ नै मोबाइलमा, टेलिभिजनमा, रेडियोमा त्यो साइन आउने, अर्ली वार्निङ साइन आउने, त्यो भएपछि हामीले आफूलाई सुरक्षित रहन सक्छौँ। त्यसको लागि हामीले प्र्याक्टिस गर्नु पर्यो, होइन, त्यो प्र्याक्टिसहरू गराउनु पर्यो।
अनि स्टोर इमर्जेन्सी सप्लाई, होइन, हामीले कुनै बेला अब त्यस्तो भूकम्प गइसकेपछि बजारहरू बन्द हुन सक्छ, इलेक्ट्रिसिटी जान सक्छ, खानपिन नपाइन सक्छ। त्यसले गर्दा हामीले सबै खानेकुराहरूको जोहरू मिलाउने, औषधिहरूको जोहरू मिलाउने, पहिले नै हामीले खानेपानीहरूको व्यवस्था गरेर राख्नुपर्छ। त्यो चाहिँ इमर्जेन्सीमा, इनकेस भएमा, होइन, इमर्जेन्सी सप्लाईहरू राख्नु पर्यो। अनि घरलाई जहिले पनि ग्यासहरू चेक गर्नु पर्यो, आफ्नो ग्यासहरूको स्थिति के छ, होइन, अरू पानीहरूको स्थिति के छ, होइन, कुनै ठाउँमा सम्भाव्य अब केही घटनाहरू घट्यो भने घरहरूको जस्तो बिमहरू हेर्नु पर्यो, हाम्रो कुनै बेला कुनै पनि कोल्याप्स हुनसक्छ भनेर ती सधैँ हामीले तयारी भएर बस्नु पर्यो, त्यसलाई मर्मत गर्नु पर्यो, होइन। त्यस्तै गरेर घरलाई त्यसरी प्रिपेयर your home भनेको त्यही हो। अनि हामीले इन्सुरेन्स, अब थाहा छैन यहाँ चाहिँ अब क्यानाडातिर चाहिँ ब्रिटिस कोलम्बियातिर चाहिँ अब किनभने भूकम्प जाने हुन्छ, त्यसले डिजास्टर गर्छन्, त्यसैले उनीहरूले आफ्नो ज्यानको घरको इन्सुरेन्स गर्ने गर्छन्। घरको त हुन्छन्, तर अब यो चाहिँ तपाईँको अर्थक्वेक रिलेटेड इन्सुरेन्स पनि हुन सक्छन्, होइन। त्यसैले यहाँनिर चाहिँ यो मैले सानो तपाईँलाई यो प्रिपेयर बिसी भनेर दिएँ। सबै कुरो कसरी प्रिपेयर हुने अथवा पूर्व तयारी, भूकम्प आउनुभन्दा अगाडि हामी कसरी पूर्व तयारी भएर बस्ने भनेर चाहिँ यो चाहिँ एउटा पार्ट भयो। यो त्यसै जनचेतना बारेमा जागरण गराउने, होइन, स्कुलमा, होइन। अर्को चाहिँ अब भुइँचालो आयो, भुइँचालो आयो, अब के गर्ने त? भुइँचालो आयो, आएको बेलामा चाहिँ तिनवटा कुरो हामीले विशेष गरेर फोकस गर्नु पर्यो, drop, cover and hold on भन्ने। यो चाहिँ विशेष गरेर हुनु त अब यो जहाँ सहरहरूमा ठुला ठुला बिल्डिङहरूमा बढी एप्लिकेबल हुन्छ, अब गाउँघरतिरका एउटै घरमा त यो आवश्यक हुँदैन, होइन। यो जस्तो यसमा पनि दुईटा छ। अब घरभित्र हुनुभयो भने हेर्नुहोस् यहाँनिर, अब भुइँचालो आयो भनेपछि उसले के भन्छ, घुँडा टेक भन्छ, होइन, हात तल ल्याऊ, अनि बिस्तारै नजिकको सुरक्षित ठाउँ भन्नाले कुर्सी टेबल के छ, कुर्सी होइन टेबलहरू, बलियो टेबलहरू मुनि चाहिँ बस भन्छ। अनि बस्योपछि चाहिँ उनीहरूले एउटा मतलब कुर्सी टेबलहरूको एउटा खुट्टा समाऊ, अनि अर्को चाहिँ आफ्नो विशेष गरेर यिनीहरूले टाउको र हामीले टाउको र घाँटी यो चाहिँ जोगाउनु पर्ने हुन्छ। यो नक्सा हेर्नुहुन्छ तपाईँले, ड्रप, कभर अनि होल्ड अन, होइन, यो हामीले यो पनि समात्नुपर्छ, होइन। अनि भुइँचालो गइन्जेलसम्म हामी त्यो भित्रै त्यो बसिरहनु पर्यो, मुभ हुनु भएन अथवा एक ठाउँबाट अर्को ठाउँमा कुद्नु भएन, होइन। अनि भर्सकै हामी नजिकैको ग्लास छ भने झ्यालहरू भयो अथवा यो ऐनाहरू छ अथवा हेभी फर्निचरहरू छ, त्यस्तोबाट टाढा रहनु पर्यो, होइन, किनभने त्यो खसेर आफूलाई फुट्ने, फुटेर आफूलाई चोट लाग्ने सम्भावना हुन्छ, घाइते हुने सम्भावना हुन्छ। यदि हामी बेडमा छौँ, सुतिरहेको बेलामा ठक्क अब भुइँचालो आयो भने चाहिँ उनीहरूले के भन्छ भने हामीले पिलो सिरानीहरूले चाहिँ हाम्रो यो टाउकोहरू कभर गर, होइन, अनि चाहिँ तपाईँको अथवा ब्ल्याङ्केटहरूले, होइन, यही भनेर भन्छन्, होइन। हामीले विशेष गरेर टाउको र घाँटी जोगाउने कुरो चाहिँ बढी फोकस गरेको देखिन्छ। बाहिर छ भने चाहिँ अब हामी तुरुन्तै सुरक्षित ठाउँमा जाने, तर सुरक्षित ठाउँमा जाँदाखेरि ख्याल गर्नुपर्ने, यदि बिजुलीको पोलहरू छ भने, भेहिकल्सहरू छ भने, होइन, अनि त्यस्तै गरेर अब पावर लाइनहरू छ भने, रुखहरू छ भने त्यहाँ छेउमा नजाने, किनभने त्यो पनि भाँचिएर आफूलाई चोट पुर्याउन सक्छन्। अनि उनीहरूले चाहिँ के भन्छ भने ओपन ठाउँमा, खुला ठाउँमा गएर सुरक्षित भएर बस्ने भन्छन्। अब यदि सुरक्षित ठाउँहरू पनि छैनन् भने चाहिँ घरमै, आफ्नै घरमा, होइन, सुरक्षित अब डेस्क अथवा टेबलको मुनि, होइन, जस्तो ड्रप, कभर, होल्ड अन भने जस्तै गरेर बस्नुपर्ने हुन्छ, होइन, अथवा यो वालको सुरक्षित ठाउँमा गएर बस्नुपर्ने हुन्छ। अब एउटा यो स्कुलमा देखाइरहेछ, जस्तो यो प्र्याक्टिस हो स्कुलमा, जस्तो भुइँचालो आयो, सबै यो टेबल मुनि बस्यो र एउटा खुट्टा उनीहरूले होल्ड गरिरहेछन्, अनि एउटा यो उपाय हो। त्यसैले यो भूकम्पको बेलामा चाहिँ मुभ नगर्नु भन्छ, एक ठाउँमा बसिसकेर टेबल मुनि छिरिसके बसिसकेपछि चाहिँ मुभ नगर्ने, होइन, जबसम्म भुइँचालो हल्लिरहन्छन् तबसम्म बस्ने, अनि केही समयपछि मात्रै त्यहाँबाट मुभ आउट गर्ने भनेर भन्छन्। यति हो चाहिँ विशेष गरेर भुइँचालो आएको बेलामा, होइन। अब गाउँघरतिर त अब भाग्नै, ढोकाबाट भाग्नु नै सबभन्दा राम्रो हो, तुरुन्त हो, होइन। तर अब धेरै बिल्डिङ अग्लो छ, 2, 3, 4 तलाको छ, चारौँ तलामा त्यस्तो भयो भने त्यो भाग्दाखेरि झन् ठुलो नोक्सान हुनसक्छ। त्यसैले त्यहाँ पनि सुरक्षित टेबल डेस्कको मुनि चाहिँ यही अब ड्रप, कभर र होल्ड अनको विधि अपनाएर बसियो भने आफ्नो ज्यानलाई सुरक्षित राख्न सकिन्छ। अब यो चाहिँ भुइँचालो आएको बेलामा। अब भुइँचालो गइसकेपछि, अब भुइँचालो गइसक्यो, होइन, अब तर भुइँचालो गइसकेपछि सबभन्दा सतर्क रहनुपर्ने के भने हामी गाउँघरमा भन्ने गर्छौँ भुइँचालो फर्किन्छ। भुइँचालो फर्किन्छ भनेको चाहिँ आफ्टर सक हो। भुइँचालो गइसकेपछि पनि, किनभने त्यहाँभित्रको जो इनर्जी, जमिनभित्रको इनर्जी सबै रिलिज भइसकेको छैन, त्यो फेरि त्यो केही समयपछि फेरि रिलिज भएर आउन सक्छ, हैन? त्यति बेला अर्को भूकम्प जान सक्छ, जसलाई हामी आफ्टरसक भन्छौँ। त्यसैले यहाँ चाहिँ जब भुइँचालो गइसकेपछि चाहिँ हामीले चाहिँ एकदम सेफ लोकेसनहरू खोज्नु पर्यो, हैन? अनि राम्रो जुत्ताहरू लगाएर भाग्नु पर्यो। अनि घरहरू भत्किएको छ छैन भनेर अब हामीले प्रोफेसनल इन्जिनियर हुन्छन्, स्ट्रक्चरल इन्जिनियरहरू अथवा बिल्डिङ अफिसरलाई हामीले बोलाउने, हैन? अनि आफ्नो घरको ग्यासहरू ठिक छ छैन चेक गर्ने, हैन? त्यस्तै गरेर मेडिसिनहरू पोखिएको छ कि, अनि कुनै अब बल्ने खालको लिक्विडहरू छ कि त्यो हेर्ने, अनि ग्यास, इलेक्ट्रिसिटीहरू सबै चेक गर्ने, वाटरहरू लिक भएको छ कि छैन भनेर, हैन? अनि कुनै बेला हाम्रो त्यो क्याबिनेटहरू हुन्छ नि, त्यो हल्ली सामान क्याबिनेटभित्र सामान राख्नु भएको छ, तर त्यो चाहिँ हल्लिएर छताछुल्ल भएको हुन्छ। त्यो तपाईँले खोल्दा पनि होसियारपूर्वक गर्नु पर्यो, किनभने त्यही सामान चाहिँ खसेर तपाईँले चोट पुर्याउन सक्छन्। अनि अब तपाईँले फोनहरू गर्नु पर्यो, हैन? कुनै ठाउँमा इमर्जेन्सी पर्यो भने, जस्तो चोट लाग्यो, तपाईँले एम्बुलेन्स बोलाउनु पर्ने हो भने, हैन? अनि अब न्युजहरू हेर्नु पर्यो, रेडियो टेलिभिजनहरूमा के कस्तो न्युजहरू आइरहेछ, के भइरहेछ भन्ने हेर्नु पर्यो। तर यो चाहिँ विशेष गरेर अब काठमाडौँ जस्तो सहरमा चाहिँ अलिकति गाह्रो छ, किनभने आफ्नो घर चाहिँ राम्रो भए पनि, आफू सुरक्षित भए पनि, चोट लाग्यो भने बिचमा बाटोहरू सानो भएको हुनाले दमकलहरू चाँडै आइपुग्न नसक्ने स्थिति हुन्छ, एम्बुलेन्सहरू चाँडै आइपुग्न नसक्ने स्थितिहरू हुन्छन्। त्यसैले ती कुरा पनि अरू बाधकहरू छन्, हैन? त्यसैले यो केही इक्जाम्पलहरू छन्, जस्तै त्यही अघि मैले भनिहालेँ, प्रिपेयर, सर्भाइभ, रिकभर कसरी गर्ने भनेर। र विशेष गरेर यस्तो किसिमको जनचेतना चाहिँ स्कुलहरूमा विभिन्न वर्कसपहरू गर्ने, हैन, गराएको खण्डमा चाहिँ धेरै नै जनधनको क्षति कम गर्न सकिन्छन्। विशेष गरेर नगरपालिकाहरू भए, गाउँपालिकाहरू भए, उहाँहरूले आफ्नो विद्यालयहरूलाई, हैन, अनि आफ्नो कम्युनिटीलाई पनि, हैन, त्यस किसिमको भूकम्प सम्बन्धी अथवा कुनै पनि डिजास्टर सम्बन्धी ज्ञानहरू दिएको खण्डमा कुनै किसिमको घटना घटेमा, डिजास्टर भएमा, थोरै भए पनि हामी डिजास्टर अथवा नोक्सान न्यून गर्न सकिन्छ। त्यसैले यो मेरो, उहाँ हाम्रो मेयर हुनुहुन्छ, उहाँ सूर्योदयको, म जहाँ जन्मेँ, उहाँले चाहिँ मलाई यो पावर पोइन्ट सेयर गर्नुभएको थियो। उहाँले चाहिँ आफ्नो नगरपालिकामा आफ्नो टिमसँग, हैन, आफ्नो टिमहरूसँग स्कुलहरूमा गएर चाहिँ, हैन, यो डिजास्टरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी प्लान गर्न सकिन्छ, कसरी त्यसलाई कार्यान्वयन गर्न सक्नुहुन्छ भनेर उहाँले प्रेजेन्टेसन दिनुहुँदो रहेछ। यति मात्रै होइन, उहाँले विदेशतिर थाइल्यान्ड भयो, साउथ कोरियातिर गएर नगरपालिकाको मेयरहरूलाई उहाँलाई as a research person invitation आउँदो रहेछ उहाँले भन्नुभएको। अनि म चाहिँ गएर मैले मेरो नगरपालिकामा कसरी डिजास्टर म्यानेजमेन्ट, हैन, प्रिपेयर कसरी गर्न सकिन्छ भनेर मैले चाहिँ यो प्र्याक्टिसमा ल्याएको छु, हैन, भनेर उहाँले चाहिँ त्यो प्रेजेन्टेसन गर्नुहुँदो रहेछ, हैन। उहाँले मलाई पावर पोइन्ट सेयर गर्नुभएको थियो, उहाँलाई thank you. त्यसैले उहाँले आफ्नो नगरपालिकामा सुरु गरिसक्नु भएको छ, डिजास्टर भनेको के हो, डिजास्टरबाट कसरी बच्न सकिन्छ, कसरी म्यानेज गर्न सकिन्छ भनेर उहाँले आफ्नो नगरपालिकाको प्लानमै राख्नु भएको छ। त्यसरी हरेक नगरपालिका, हरेक गाउँपालिकाले चाहिँ सरकारहरूसँग, माथिल्लो निकायसँग कोअर्डिनेसन गरेर गरेको खण्डमा जुनसुकै किसिमको डिजास्टर भएमा पनि त्यसलाई राम्ररी म्यानेज गर्न सकिन्छ, डिजास्टरलाई रिस्कलाई कम गर्न सकिन्छन् भन्ने एउटा इक्जाम्पल मैले दिन खोजेको हो। यस्तै किसिमको विद्यालय, सरकार, हैन, हरेक विद्यालयहरूले आफ्नो विद्यार्थीहरूलाई है, डिजास्टर भनेको के हो, भूकम्प आउँदा कसरी सुरक्षित रहन सकिन्छ, अथवा बाढी पहिरो आउँदा कसरी सुरक्षित रहन सकिन्छ भनेर हामीले यो जनचेतना अभिवृद्धि कार्यक्रम गरेको खण्डमा पनि डिजास्टरलाई धेरै न्यूनीकरण गर्न सकिन्छ भन्ने यो एउटा मैले इक्जाम्पल दिनु खोजेको। त्यस्तै गरेर उहाँहरूले आफ्नो नगरपालिकामा पुस्तक, उहाँहरूले पुस्तक पनि निकाल्नु भएको छ। त्यो चाहिँ अनिवार्य विद्यालयमा पढाइ हुन्छ। यो चाहिँ क्लास 1 देखि 8 सम्मको पुस्तक एउटा पार्ट चाहिँ उहाँहरूले पब्लिकेसन गर्नुहुँदैछ। मलाई पुस्तक पनि दिनुभएको थियो। यो पुस्तकभित्र एउटा च्याप्टर छ, त्यो च्याप्टर भनेको disaster risk reduction management। Disaster भनेको के हो, यो डिजास्टर भएमा कसरी म्यानेज गर्न सकिन्छ, त्यसलाई कसरी नोक्सान कम गर्न सकिन्छ भनेर हरेक पुस्तकमा उहाँहरूले लेख्नुभएको रहेछ। मैले त्यो पढेँ। त्यसैले यस्तो किसिमको जनचेतना अभिवृद्धि चाहिँ विद्यार्थीहरूलाई दिन सकेको खण्डमा मात्रै पनि धेरैभन्दा धेरै हामी डिजास्टर जो रिस्क छ त्यसलाई कम गर्न सकिन्छ। यो मैले एउटा इक्जाम्पल दिनु खोजेको। यो चाहिँ जनचेतना सम्बन्धी भयो। अर्को इम्पोर्टेन्ट बिल्डिङ कोड, हैन, यो चाहिँ एकदमै, यो बिल्डिङ कोड एकदमै इम्पोर्टेन्ट हो। अहिले त गभर्मेन्टले यो स्ट्रिक्टली यो मलाई लाग्छ लागू गरेको छ नेपालको कन्डिसनमा, नेपालको अवस्थामा पनि। र यो चाहिँ भूकम्प प्रतिरोधक बिल्डिङ कसरी बनाउने भनेर अहिले त नेपालमा पनि नक्सा बनाउनु पर्यो, नगरपालिका गाउँपालिकाबाट नक्सा पास गर्नु पर्यो, घरको नक्सा पास गर्नु पर्यो। त्यहाँ डेफिनेटली त्यहाँनिर चाहिँ यो नेसनल बिल्डिङ कोड भनेको चाहिँ कुन कुन प्यारामिटरहरू चाहिन्छ भनेर उहाँहरूले निर्देशिका बनाउनु भएको छ। त्यसै गरेर यो विशेष गरेर यो लाइफ सेफ्टी मेजरमेन्ट अथवा प्यारामिटरमा चाहिँ इन्जिनियरहरूले, हैन, इन्जिनियरहरूले त्यो बिल्डिङ बनाउँदाखेरि कसरी भूकम्प प्रतिरोधक घर बनाउनु पर्छ भनेर त्यो अनुसारको डिजाइन, हैन, डिजाइन गर्नु पर्यो। त्यो अनुसारको त्यहाँ चाहिने सामग्रीहरू भन्नु पर्यो, हैन। स्ट्रक्चर इन्जिनियरले, जियोटेक्निकल इन्जिनियरले चाहिँ विशेष गरेर जमिनको हेर्छन्, आर्किटेक्टले अब नक्सा बनाउने काम गर्यो, स्ट्रक्चर इन्जिनियरले चाहिँ घर कसरी भूकम्प प्रतिरोधक बनाउने भनेर त्यहाँ चाहिने सामानहरू डिजाइन भयो। त्यसपछि त्यहाँ चाहिने रडहरू कस्तो किसिमको राख्ने, रड र भनौँ रड, त्यसपछि बालुवा, सिमेन्ट, हैन, कङ्क्रिट, हैन, पानीको मात्रा कति मिलाउने, यी कुराहरू चाहिँ एकदमै आवश्यक छ, हैन, बिल्डिङ कोड बनाउनु, घरको बलियो बनाउनको लागि। तर समस्या के हो भन्दाखेरि नगरपालिका गाउँपालिकाबाट पनि नक्सा पास भइसके पनि जब घरहरू बनाउने, बिल्डिङ बनाउने काम सुरु गर्छ, त्यति बेला त्यो प्यारामिटर कति सिमेन्ट चाहिने, कति बालुवा चाहिने, हैन, कस्तो खालको भनौँ न, कति रडहरू कस्तो खालको बनाउने भन्ने बारेमा जो निगरानी राख्ने जो उपाय हुन्छ त्यो चाहिँ कम भएको हुनाले पनि भएको हुनाले प्रतिरोधक घर भने तापनि भुइँचालोको बेलामा घर भत्किने सम्भावना बढी हुन्छ। त्यसैले जसले घर बनाउँछ त्यो स्ट्रिक्टली यो बिल्डिङ कोड, नेसनल बिल्डिङ कोडलाई आधार मानेर कस्ता सामग्री, कति तले, कसरी बनाउने, फाउन्डेसन कस्तो हुने भनेर यो स्ट्रक्चरल इन्जिनियरको चाहिँ सहयोग लिएर घर बनाएको खण्डमा निश्चय नै भूकम्प गएको बेलामा घर सुरक्षित रहन सक्छ, हैन। यो एउटा इक्जाम्पल देख्नुभयो तपाईँले। अहिले घरहरू, अब यो एउटा इक्जाम्पल हो, यहाँ घरहरू यसरी बनाउन थाले, बिचमा रड राखेर छेउबाट चाहिँ प्लास्टर गर्ने, हैन, भुइँचालो जाँदा, किनभने भुइँचालो जाँदा सबभन्दा पहिले घरहरूमा प्लास्टरहरू भत्किने, झर्ने गर्छन् अथवा त्यो उक्किने गर्छन्। त्यो कारणले गर्दाखेरि यो रड राखिसकेपछि चाहिँ यो घरहरू चाहिँ बलियो हुने गर्छन्, हैन। यो एउटा इक्जाम्पल मैले दिन खोजेको, घरहरू कस्तो हुन्छ। जस्तै अर्को अब भुइँचालो गएपछि नेपालमा यसरी पनि घर बनाउन अहिले सुरु गरेका छन्। यो जाइकाले गरेको रिसर्च अनुसार, हैन, दुई तले घरहरू बनाउनु पर्यो भने के गर्ने, कसरी मिलाउने, फाउन्डेसन कस्तो राख्ने भनेर गरेका छन्। र त्यसैको सिलसिलामा अब 2015मा धेरै, लगभग 300, होइन, धेरै, त्योभन्दा पनि धेरै घरहरू भत्किएका थिए। त्यसमा नेपाल गभर्मेन्टले र विभिन्न एनजिओ अरूहरूले चाहिँ यो बस्ती, नयाँ बस्ती चाहिँ स्थानान्तरण गरेको थियो, त्यसलाई एकीकृत बस्ती भन्छौँ। त्यसमा एनआरएनले पनि है, एनआरएनले चाहिँ एउटा ठाउँको जिम्मा लिएको थियो। त्यो चाहिँ अघि मैले नक्सा देखाएँ तपाईँलाई, त्यो बारपाकको अघि जो देखाएँ तपाईँलाई पहिरोमा भएको घर, त्यो बस्तीलाई अर्को ठाउँमा स्थानान्तरण गरेको र यो एनआरएनले चाहिँ यति घर बनाइदिएको, जसमा चाहिँ सम्पूर्ण पैसा, आर्थिक सहयोग र प्राविधिक सहयोग चाहिँ एनआरएनले गरेको। हरेक घरलाई, एउटा घरलाई 10 लाख रुपियाँ बराबर दिएको हो। त्यहाँ 602 घर छन्, हैन। अनि जग्गा चाहिँ नेपाल गभर्मेन्टले दिएको। तर दुर्भाग्य यसमा के भइरहेछ भने यो 602 घरमा खालि अहिले 50-60 घरमा मात्रै मान्छे बस्छन्, बाँकी मान्छेहरू बस्दैनन्, बाँकी मान्छेहरू पहिलाकै ठाउँमा गएर बस्छन्। यो एउटा समस्या छ। यो बारेमा हामीले एउटा प्रेजेन्टेसन पनि गरेका थियौँ। यो तपाईँलाई यो नयाँ यो के भन्छ इन्टिग्रेटेड सेटलमेन्टको बारेमा यो मैले बताएको। त्यसैले यो चाहिँ बिल्डिङ कोड, यो घर निश्चय नै भूकम्प प्रतिरोधक घर हो, किनभने इन्जिनियरले, यो स्ट्रक्चर इन्जिनियरले डिजाइन गरेको घर हेरेको, त्यसैले यो त्यसरी बनाएको घर हो। एउटा इक्जाम्पल यो चाहिँ मैले अब यहाँसम्म दिएँ। अब हामीले नोक्सानको कुरा गऱ्यौँ धेरै, कसरी सुरक्षित रहने कुरा पनि गऱ्यौँ। अब चाहिँ के के हामीलाई फाइदा पनि हुन्छ नि त, भूकम्प गएर नोक्सान मात्रै हुँदैन, फाइदाको कुरा पनि छ, हैन। त्यो के के फाइदा हो भनेर अब भन्न चाहन्छु म, हैन। एउटा चाहिँ जसरी अब यो हिमालयको कुरा गर्ने हो भने इन्डियन सब कन्टिनेन्ट, एसियन कन्टिनेन्टभित्र पसिरहेछ, हिमालय बनिरहेछ, हैन, हिमाल पहाडहरू बनिरहेछन्, अति राम्रो पहाडहरू हिउँ भएको देख्नुहुन्छ तपाईँले, हैन। भनेको ल्यान्डस्केपहरू चेन्ज भइरहेछन्। त्यसले गर्दाखेरि यो एकदम हेर्न लायक, मानिसहरू धेरै आउने हेर्ने, हैन। ल्यान्डस्केप जस्तो एउटा एभरेस्ट इक्जाम्पल दिउँ, अरू माउन्टेन कुराउँ, एउटा हामीलाई यसले चाहिँ ल्यान्डस्केप चेन्ज गरिदियो, अर्थक्वेकले पुरा स्वरूपै चेन्ज गरिदियो, हैन, एउटै स्वरूपमा राखेको छैन। त्यसैले एउटा भयो। अर्को चाहिँ फेरि के पनि भइरहेछ भने यो अब अहिले साइन्टिस्टहरूलाई, हैन, मेट्रोलोजिस्ट हो चाहे जियोलोजिस्ट हो, यो एकदम रिसर्च गर्नलाई एकदम उपयुक्त ठाउँ भएको छ, उपयुक्त राम्रो छ, हैन।
किन यसरी चाहिँ अर्थक्वेक भइसकेपछि रिसर्च गर्ने, अध्ययन गर्ने, नयाँ नयाँ कुरो इनोभेसन गर्ने, त्यसलाई पनि हामीले एउटा के एडभान्टेजको रूपमा लिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को सबभन्दा बढी काम लाग्ने भनेको चाहिँ किसानहरूलाई। किसानहरूलाई किनभने मनसुन हाम्रो भनौँ न यो हिमालयन रिजनमा मनसुन नभएको भए त त्यहाँ त ठुलो पपुलेसन चाहिँ हामी मनसुनमा डिपेन्ड हुन्छौँ, होइन? यता अब इन्डिया, नेपालदेखि लिएर अरू पपुलेसन ठुलो। यो जब इन्डियन ओसियनबाट जब हावा नर्थतिर जान्छन् न, उसले चाहिँ एकदम त्यो तातो हावाले मोइस्चर लिएर आएको हुन्छ। त्यो मोइस्चर लिएर आउँछ, यो अग्लो माउन्टेन चाहिँ उसको लागि बेरियर हुन्छ। यो जब एभरेस्ट छ, हाम्रो हिमालयको छ यो, किनभने यो त अर्थक्वेकले बनाएको माउन्टेन हो। अनि यहाँ ठोकिएपछि चाहिँ यो कन्डेन्स हुन्छ, चिसो भएर अनि हामी यहाँ वर्षा हुने गर्छन्, होइन? त्यसैले अब के हुन्छ, खालि हावा मात्रै, यो मोइस्चर जति यहीँनिर पानीमा चेन्ज भइहाल्यो, यहीँ परे, अनि हावा मात्रै यता टिबेटतिर गयो। त्यसैले टिबेट ड्राई छ, किनभने त्यहाँ मोइस्चर जानु पाउँदैन, होइन? त्यहाँ मोइस्चर जानु पाउँदैन, उतातिर पानी पर्ने चान्स नै हुँदैन, किनभने यो हिमालय चाहिँ बेरियर भयो। त्यहीँ आउँदा आउँदै उसको टेम्परेचर कम भयो, त्यहीँनिर ऊ के भयो, चिसो भयो, पानीमा कन्भर्ट भइहाल्यो र मनसुन एकदम बढी मनसुन हुने गर्छन्, जसले गर्दा यो हिमालयमा बस्ने एग्रिकल्चर, जो हामी जो किसानहरू छौँ खेती गर्ने, यो ठुलो हाम्रो लागि नेचुरल रिसोर्सको लागि पनि भयो। अर्को चाहिँ पानी, पिउने पानीदेखि लिएर इरिगेसन सबैलाई ठुलो सहयोग गरेको छ मनसुन। यदि यो माउन्टेन नभइदिएको भए यो यहाँ इन्डियन ओसियनबाट जो बाफ आउँथ्यो, त्यो सोझै टिबेटमा जान्थ्यो, उता गएर बढी पानी पर्थ्यो, तर त्यो भइदिएन। तर अहिले अनफर्चुनेटली के भइरहेछ, क्लाइमेट चेन्जको कारणले गर्दाखेरि एकदमै त्यो मनसुन जो इन्डियाबाट आउने जो हावा छ, त्यसले जो मोइस्चर लिएर आउँछ, त्यो एकैचोटि माथि अल्टिच्युडमा, नर्मली त्यो चाहिँ 1800देखि, 1600देखि 2000को बिचमा आउने हो त्यो मनसुनको जो वेभ भनौँ, हावाले लिएर आउनु पाउने। अब अहिले चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि एकदम अग्लो हाइट लिएर आएर यो हिमाल क्रस गरेर अहिले तिब्बत साइडतिर पनि पानी पर्न थालेछन्, होइन? यो चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दा। त्यसैले यो माउन्टेन किन भन्दाखेरि यो माउन्टेन अग्लो नभइदिएको भए यहाँ मनसुन हुने थिएन। त्यसैले पनि हामीले यो अर्थक्वेकसँग रिलेट गर्नु खोजेको हो, एउटा कारण। अर्को कुरो चाहिँ यहाँ पहिरो, यो पहिरो देख्नुभयो तपाईँहरूले। यो ठुला ठुला भूकम्पको कारणले पहिला पहिला पनि पहिरो गएको थिए र पहिरो गएर ढिस्किनाको रूपमा थिए। त्यहाँ चाहिँ तपाईँको हाम्रो मानव सभ्यता मानिसहरू गएर बसे र खेती गर्न थाले। यदि यो भाग भनेको कुनै बेला धेरै अगाडि 200-300 वर्ष अगाडि भएको पहिरोको भाग हो, जहाँ सम्म सम्म थिए, त्यहाँ मानवहरू गएर आफ्नो बस्ती बसाए, समाज बसाए, खेतीपाती गरे। त्यसैले हिमालयको सबै तपाईँले पहाडतिर हेर्नुभयो भने जहाँ बाक्लो बस्ती देख्नुहुन्छ, त्यो केही थुप्रो जस्तो देख्नुहुन्छ, त्यो भनेको कुनै बेलाको पुरानो पहिरो हो। त्यो पहिरो कसले बनायो भन्दा भूकम्पले। भूकम्पले झ्याप हल्लायो अनि त्यो तल थुप्रेर बस्यो। त्यसैले सेटलमेन्ट र एग्रिकल्चरको लागि पनि हामीलाई भूकम्पले अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गरेको छ भन्ने अर्थ लाउन सकिन्छ है। ल, अब म करिब करिब सक्न लागेँ। ल, अब हामीले विगत भूकम्पबाट के के सिक्ने भन्ने बारेमा यही हो। हामीले कम्युनिटीलाई एकदम प्रिपेयर्डनेस बनाउनु पर्यो र हामीले सोच्नु पर्यो कि यो चाहिँ हामीले प्रिपेयर्डनेस चाहिँ हामीले एउटा कल्चरको रूपमा लिनु पर्यो। कुनै किसिमको डिजास्टर हुनसक्छ भने हामीले त्यो चाहिँ पहिल्यै तयारी भएर बस्नुपर्छ भन्ने हामीले लेसन सिक्नु पर्यो। अनि विशेष गरेर भुइँचालोको रिस्कबाट बच्नलाई चाहिँ बिल्डिङ राम्रो बनाउनु पर्यो, होइन? अनि डिजास्टर सम्बन्धी चाहिँ अवेरनेस गर्नु पर्यो, बिल्डिङहरू नेसनल बिल्डिङ कोडमा आधारमा बनाउनु पर्यो, इन्फर्मेसनहरू एकदम बढी सेयर गर्नु पर्यो, इन्टरनेसनलसँग हामीले कोअर्डिनेसन गर्नु पर्यो, होइन? त्यसैले हामीले चाहिँ तपाईँको एउटा विगतकोबाट हामीले सिक्नुपर्ने हुन्छ। र अरू पनि छ, जस्तो हामीले इमर्जेन्सीको सप्लाईहरू हामीले तयार गरेर राख्नु पर्यो, होइन? अनि घरमा हामीले कुनै किसिमको डिजास्टर भने कसरी भाग्ने भन्ने ठाउँहरू हामीले पत्याइराख्नु पर्यो। अनि चाहिँ जहिले पनि फ्यामिलीमा चाहिँ हामीले डिस्कस गर्नु पर्थ्यो, अर्थक्वेक भनेको के हो, अर्थक्वेक कति बेला आउन सक्छ, अथवा अर्थक्वेक हामीले कसरी हामी सुरक्षित रहने भन्ने बारेमा पनि हामीले परिवारमा सरसल्लाह गर्ने गर्नु पर्यो, होइन? र अन्तमा मेरो अब यो प्रेजेन्टेसनको म कन्क्लुजन गर्न चाहन्छु। र भूकम्प भनेको भूकम्पले हामीलाई कहिले पनि मार्दैन, तर हामीले बनाएको जो इन्फ्रास्ट्रक्चर छ, बिल्डिङहरूले हामीले मार्ने हो। त्यसैले हामीले घर बनाउँदाखेरि ख्याल गर्नुपर्ने हुन्छ, होइन? त्यसै गरेर यो त नेचुरल प्रोसेस हो, कहिले पनि रोकिँदैन। यो त मान्छेको उत्पत्ति हुनुभन्दा अगाडि नै थियो यो प्रक्रिया र यो चलिरहन्छ र पछिसम्म रहन्छ। त्यसैले हामीले चाहिँ एउटा प्रिपेयर्डनेसको कल्चर, अवेरनेसको कल्चरको डेभलप गर्नु पर्यो हामी बिचमै। अनि अर्को कुरो चाहिँ हामीले बिल्डिङहरू बनाउँदा, घरहरू बनाउँदा स्ट्रिक्टली हामीले चाहिँ बिल्डिङ कोड प्रयोग गर्नु पर्यो। बिल्डिङ कोड गभर्मेन्टले कुन एउटा निर्देशिका बनाएको छ, त्यसलाई स्ट्रिक्टली पालना गऱ्यौँ भने भूकम्प गयो भने हामी सुरक्षित रहन सक्छौँ। अर्को चाहिँ मानिसहरूलाई अर्ली वार्निङ सिस्टम, होइन, को बारेमा जानकारी गराउनु पर्यो, होइन। हामीले कसरी सेयर गर्ने त, ल कुनै डिजास्टर भयो भने कसरी सेयर गर्ने, त्यो बारेमा हामीले रेसिडेन्टहरूले अथवा मानिसहरूले थाहा पाउनु पर्यो। र अर्को चाहिँ जहिले पनि हामीले यो प्राकृतिक प्रकोप के हो, कसरी बच्ने भन्ने बारेमा, पहिला विगतमा भएको प्राकृतिक प्रकोप कसरी लेसन लिने भन्ने बारेमा हामीले जानकारी सिक्नु अति आवश्यक छ। र यही हो मेरो कन्क्लुजन। र अन्तमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै यो हामीले यो एउटा आर्टिकल प्रिपेयर गरेछौँ र यो एउटा अमेरिकन जर्नलमा हामीले सबमिसन गरेछौँ र यो चाहिँ मार्चमा आउँदैछन्। यो चाहिँ विशेष गरेर गोर्खामा जो अर्थक्वेक गयो, नो, यो जो लास्ट इयर 2015 मा अर्थक्वेक गयो, त्यहाँबाट चाहिँ गभर्मेन्टले नयाँ ठाउँमा नयाँ बस्ती, एकीकृत बस्तीको चाहिँ कन्सेप्ट ल्यायो र फर्स्ट टाइम नेपालमा। र त्यो विभिन्न ठाउँमा भएको 13वटा ठाउँमा म लगायत मेरो साथीहरूले हामीले अध्ययन गरेर त्यहाँ के के कमजोरीहरू छन्, त्यसलाई के सुधार गर्नुपर्छन् भनेर एउटा हामीले आर्टिकल प्रिपेयर गरेको थियौँ, यो प्रेजेन्टेसन गरेको थियौँ। त्यो चाँडै पब्लिकेसन हुनेवाला छ मार्चमा। र यति जानकारी दिँदै यहाँहरूलाई फेरि एकचोटि मुरी मुरी धन्यवाद दिन चाहन्छु। समय धैर्यता सुनिदिनु भयो, धन्यवाद भन्दै मेरो यो प्रेजेन्टेसन अन्त गर्न चाहन्छु र पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो सानो प्रेजेन्टेसन आजलाई अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you, sir. कस्तो रोचक, ज्ञानवर्धक हजुरले प्रस्तुति दिनुभयो, धेरै धेरै धन्यवाद। एक दुई कुराहरू मैले नोट पनि गरेँ यहाँनिर है। प्रथम त तपाईँले जुन चाहिँ अमेरिकन जर्नलमा प्रकाशित हुने तपाईँको छ जर्नल लेख, त्यसको लागि धेरै बधाई दिन चाहन्छु।
Thank you.
सानो कुरो होइन, यो जर्नल पब्लिकेसन गर्नु भन्ने कुरा एकदमै गाह्रो कुरा हो। अनि त्यसमा पनि अमेरिकन एउटा उसमा, प्लेटफर्ममा। अनि अर्को कुरो चाहिँ नेपालमा पनि भूकम्पको इन्सुरेन्स रहेछ भन्ने कुरा अहिले थाहा पाएँ। हाम्रो अनिता निछामाले एउटा लिङ्क सेयर गर्नुभएको छ च्याटमा। त्यहाँ कसैलाई अब भूकम्पको बारेमा इन्सुरेन्स लिनु पर्यो भने त्यहाँनिर कन्ट्याक्ट गर्नुहोला है। अब हामी बिस्तारै कार्यक्रमको अन्तिम चरणतिर गइरहेका छौँ र अघि नरेश सरले हात उठाउनु भएको थियो बिचमा, केही प्रश्न छ भने कृपया राखिदिनु होला।
प्रश्न भन्दा पनि शान्तमान राईज्यूले चाहिँ एकदम धेरै नै रोचक अर्थक्वेकको विषयमा प्रेजेन्टेसन दिनुभयो, साँच्चै साह्रै राम्रो थियो। म केही समय ग्याप गरौँ कि भन्ने विचार गरेको थिएँ, बसेको बसेको म यता।
मोहनी लाग्यो।
अर्को भन्दा पनि मोहनी लाग्यो उहाँको बोलीले। उहाँले अघि सुनकोशी र बाह्रबिसेको कुरा गर्नुभएको थियो। यो सुनकोशीमा चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ भुक्तभोगी हो यसको, 2072 को।
हजुर।
यो अर्थक्वेकमा हामी धुलिखेलमा थियौँ। अनि यो तपाईँले भन्नुभयो नि, जुन चाहिँ पहिरो आयो सुनकोशीमा भन्नुभयो नि, सुन्दै हुनुहुन्छ?
हजुर, हजुर।
हजुर, सुनकोशीमा पहिरो आएर खोला ब्लक भएको थियो। अनि बिचमा त्यो एकचोटि त्यो बाँध फुट्दाखेरि चाहिँ बाह्रबिसे र लामोसाँघुलाई धेरै नै ठुलो क्षति गरेको थियो त्यसले।
है।
यो धेरै पनि भएको छैन, होइन?
हजुर।
अनि अर्को चाहिँ खाँडीचौर भन्ने ठाउँ, बाह्रबिसे, लामोसाँघुलाई धेरै नोक्सान गरेको थियो तिनीहरूले। अनि अर्को चाहिँ तपाईँले त्यो अवेरनेसको लागि चाहिँ म स्कुलमा काम गर्छु सर।
ए, अनि हजुर, हजुर।
हाम्रो स्कुलमा चाहिँ एकदम राम्रो एउटा ट्रेडिसन के बसेको छ भने हामी चाहिँ त्यसलाई अर्थक्वेक ड्रिल भन्छौँ।
राइट, राइट, हो।
अनि अर्थक्वेक ड्रिल हुनुभन्दा अगाडि नै 4 दिन अगाडि हामी बच्चाहरूलाई चाहिँ हामीसँग यो साइरन बज्दैछ, यो 4 दिनभित्रमा कुनै पनि दिन यो साइरन बज्दैछ, अनि यो साइरन बजेपछि तिमीहरूले इभ्याकुएसन गर्नुपर्छ भनेर चाहिँ हामी उनीहरूलाई अवेर गर्छौँ।
कस्तो राम्रो।
तर त्यो गर्नुभन्दा अगाडि चाहिँ हामीले उनीहरूलाई इभ्याकुएसन रुटहरू छ नि, जुन एक्जिट रुट, जस्तै सेफेस्ट र सर्टेस्ट रोडहरू, जहाँबाट चाहिँ कुनै खतरा छैन, त्यो रुट चाहिँ हामी सबैलाई बाँडिदिन्छौँ पहिला।
हजुर।
त्यो चाहिँ त्यो क्लास, हजुर, त्यो म्याप चाहिँ क्लासमा जहिले पनि हुन्छ।
एकदम राम्रो हजुर। यो चाहिँ वास्तवमा हरेक विद्यालयमा हुनुपर्छ वास्तवमा।
हजुर, अब यो हामी अरू अरू स्कुलमा पनि गर्नेवाला छौँ। हजुर। अनि यो चाहिँ के गर्छौँ भने त्यो इभ्याकुएसन, त्यो एक्जिट रुट बनाइदिइसकेपछि हामी एसेम्बल पोइन्टमा राखिदिन्छौँ उनीहरूलाई।
राइट, राइट, सेफ प्लेसमा, हजुर।
एसेम्बल पोइन्टमा, हजुर। अनि एसेम्बल पोइन्टमा चाहिँ उनीहरू क्लास वाइज नम्बर छ हाम्रो।
हजुर।
क्लास 1, क्लास 2। अनि उनीहरू बसिसकेपछि हामी फेरि त्यो बच्चाहरू त कोही नर्भस भएर छोडिन्छ नि त, होइन?
हजुर, हजुर।
अनि उसको लागि चाहिँ हामी एटेन्डेन्स पनि उठाउँछौँ। क्लास टिचरले एटेन्डेन्स उठाउँछ।
हजुर, हजुर, हजुर।
अनि यसमा चाहिँ एउटा हामीले स्ट्रिक्टली चाहिँ के भने जस्तो भन्दाखेरि स्टुडेन्ट बाहिर निस्किएपछि मात्र टिचर निस्किने भन्ने चाहिँ हामीले प्र्याक्टिस गरिरहेको छौँ।
हजुर, हजुर।
किनभने धेरै धेरै केसमा चाहिँ टिचर पहिला निस्केर स्टुडेन्ट अलपत्र भएको छ कि।
अलपत्र, अनि त्यहाँ चोर, अनि चाहिँ
होइन, होइन, यो हजुर, त्यो टिचरले नै अवेरनेस प्रोग्राम गर्ने अनि टिचर नै पहिला भाग्ने केसहरू धेरै भएकोले चाहिँ हामीले रोक्न लागिरहेको छौँ, होइन? अनि हजुरलाई एउटा सोध्नुपर्ने चाहिँ मैले के थियो भने,
हजुर।
नर्मल्ली धेरैले भन्दाखेरि चाहिँ 7.5 भन्दा चाहिँ बढी हो म्याग्निच्युड नेपालको।
हजुर।
तर गभर्मेन्टले चाहिँ त्यसलाई कम्पन्सेट गर्नुपर्छ, धेरै खर्च हुन्छ भनेर चाहिँ उनीहरूले 7.5 मात्र भन्यो भन्ने रुमर पनि छ नेपालमा।
7.8 हो, हजुर, 7.8।
7.8, एक्ज्याक्टली 8 नै थियो भन्नुहुन्छ कि धेरैले।
अनि 7.8, अब यो चाहिँ यस्तो, त्यो चाहिँ यस्तो हुँदो रहेछ हौ। त्यो चाहिँ अब यो अमेरिकन, यो यहाँ त यस्तो हुन्छ, हिमालयमा अर्थक्वेक त सबभन्दा पहिला डिटेक्ट गर्ने त अमेरिकन जियोलोजिकल सर्भे।
हजुर, हजुर।
अनि त्यो र नेपालको डिटेक्सनमा अलिअलि थोरै चाहिँ फरक हुँदो रहेछ उनीहरूको। अब त्यो इक्विपमेन्टको होला, किनभने त्यो त अब इक्विपमेन्टले रेकर्ड गर्नुपर्ने कुरो हो।
डिस्टेन्स पनि होला, होइन?
तर जे भए पनि त्यो, अब त्यो भनौँ न, त्यो 8 भन्दा ठुलो त होइन, अझ बढी 8 भन्दा ठुलो त अब 90 सालको भूकम्प त 8.4 को हो, होइन? त्यसले त धेरै नै ठुलो डिजास्टर गरे हो, होइन? त्यसैले त्यो त्यतिको होइन। अब त्यस्तै 7.8 देखि 8 को बिचमा हुनसक्छ, होइन? अब त्यो अलिअलि अब विभिन्न देशकोले अब्जर्भेसन गर्दाखेरि थोरै चाहिँ उनीहरूको एउटै चाहिँ भएको मैले काहीँ पाएको छुइनँ। अमेरिकनहरूले एउटा भन्छ, तर धेरै रेन्ज फरक हुँदैन। जस्तो 7.8 एउटाको हुन्छ भने अर्कोको 7.9, होइन, 7.6, यस्तै मात्रै हुन्छ उनीहरूको।
हुन्छ, thank you sir.
हस्, thank you.
Thank you. तपाईँले यस्तो राम्रो प्रश्न सोधिदिनु भयो।
अनि एकदम राम्रो, एक्सलेन्ट प्रश्न, हजुर, एकदमै।
त्यसरी फेरि यसलाई कार्यान्वयन पनि गर्नुभएको रहेछ उहाँले आफ्नो त्यो चाहिँ एकदम
त्यो चाहिँ हजुरले, त्यो चाहिँ हजुरको म विश्वको रोक्दा रोक्दा यो हजुरले चाहिँ एज ए टिचर यो हजुरले आफ्नोमा सुरु गरिसक्नुभयो। यो चाहिँ म्यासेज अब सिन्धुपाल्चोक जिल्लाभरिमा गइसकेपछि त यो अरू जिल्लामा पनि जान्छन्, होइन? विशेष गरेर समस्या चाहिँ अलिकति रिमोट एरियामा हो। यो मेसेज चाहिँ हजुरहरूले कसरी हुन्छ कन्भे गर्दै जानुपर्छ है हजुर। एटलिस्ट स्कुललाई मात्रै हामीले अवेरनेसबाट सक्सेस बनायौँ भने त्यो ठुलो सक्सेस हो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने।
हजुर, यो हजुर, जस्तै डिजास्टरमा हामीले अब त्यसलाई कम्प्लिटली स्टप त गर्न सक्दैनौँ, तर मिनिमाइज त गर्न सक्छौँ नि।
एकदमै। अनि
अहिले त हाम्रो कोसिस मिनिमाइज त हुने होइन?
हो।
अनि यसमा चाहिँ हामीले एकचोटि भोताङ र मानेखर्कमा गएर चाहिँ प्र्याक्टिस गराएको थियौँ। भोताङ भनेको चाहिँ तपाईँको यता हाम्रो सिन्धु, अहिले सबभन्दा ठुलो हाम्रोमा यहाँ एफेक्ट भएको चाहिँ सिन्धुली एरिया हो। अहिले हामीले म धुलिखेलबाट त्यो डाँडा हेऱ्यो भने ठाउँ ठाउँमा हामीले त्यो पहिरो गएको अझै पनि देख्छौँ।
हजुर। देखिन्छ, देखिन्छ। अथाह पहिरो।
पहिरो, हजुर। अथाह पहिरो छ। फेरि त्यसमा यो बाटो खन्नेहरूले पनि समस्या क्रिएट गर्यो।
त्यो अर्कै छ। त्यसलाई पोलिटिक्समा लिएर पनि जोड्न सक्छ, तर नजोडौँ, होइन? हजुर, हजुर। त्यो अर्कै पाटो पनि एउटा फ्याक्टर हो, मेजर फ्याक्टर त्यो एउटा हो नि, किनभने त्यहाँ इन्जिनियरिङ जियोलोजिकलको अध्ययन नगरिकन, होइन, स्थानीय मानिसहरूले आफ्नो हिसाबले बाटो लगाएछ नि त, होइन?
होइन, होइन, त्यो बाटो
त्यसैले त्यो पहिरोमाथि पनि झन् पहिरो गएको छ, किनभने त्यो पहिरो एरियामा उनीहरूले बाटो खने, झन् अरू पहिरोहरू त्यहाँ जन्मन पाए क्या। त्यस्तो धेरै छ। हस्, thank you हजुर, thank you हजुर, हजुर, thank you हजुर।
हजुर,
अनि अर्को हात उठाउनु भएको छ हाम्रो अरिता निछामाले।
नमस्ते। एकदम काका, एकदम राम्रो लाग्यो, होइन? म त जहिले पनि यो अर्थक्वेकको बारेमा म प्रश्न भन्दा पनि मलाई मेरो अनुभव हुन्छ नि, अब 2015मा पहिरो जाँदा, अर्थक्वेक हुँदाखेरि त म नेपालमा त थिएन, तर त्योभन्दा अगाडि नेपालमा हुँदाखेरि हामी लाइक हामी जहाँ काम गर्थ्यौँ त्यहाँनिर हामीलाई एकदमै ड्रिल गराइरहन्थ्यो कि किनभने सम्भावित भनेर। अनि त्यही क्रममा, सिक्ने क्रममा हामीलाई एउटा एकदमै चास अफिसबाट सिकेर हामीले आफ्नो कम्युनिटीमा प्रयोग गरेको कुरा चाहिँ सेयर गर्न मन लाग्यो कि। त्यो कस्तो हुन्छ भन्दाखेरि मस्टर पोइन्ट चाहिँ कम्युनिटीमा जहिले पनि गर्नुपर्छ है भनेर भन्थ्यो कि। आफ्नो त्यो टुल किट्सहरू पनि हामी टुल किट्सको कुरा गर्दाखेरि पनि हाम्रो अब अफिसबाट थाहा दिएको हुनाले हामी सबै हाम्रो घर घरमा हामीले पनि राखेका थियौँ, होइन?
प्रभावित भएर। किनभने हामीलाई त अफिसले त आजै जान्छ, भोलि जान्छ पारेको थियो कि त्यो टाइममा। जानु पनि गयो 2015मा, होइन? तर त्यसरी हामीलाई मस्तिष्कमा, होइन, अब आज जान्छ कि अहिले आउँछ कि भने, अनि हामीसँग किट थियो, तर किटले अलिकति त्यो मनोबल, मैले अहिले च्याटमा पनि लेख्दा छु, मनोबल चाहिँ दिँदो रहेछ है। केही भयो भने मसँग यो छ, यसले त केही न केही त मलाई सपोर्ट गर्छ भन्ने त हुँदो रहेछ है। अर्को चाहिँ मस्टर पोइन्ट, कम्युनिटीमा बसेर सबैजना नजिकका मान्छेहरू हामी कहाँ बनाउने है भनेर पहिल्यै सरसल्लाह गरेर हामीले हेरिसकेका थियौँ कि हामी जहाँ बस्थ्यौँ त्यहाँ हामी सबै समूहमा हामीले इनिसिएटिभ लिएर मस्टर पोइन्ट, यदि भूकम्प आयो भने चाहिँ यहाँ बस्दा यो चाहिँ यस्तो कारणले भनेर हामीले गरेका थियौँ कि। त्यसले पनि हामीलाई यो सबै कुरो चाहिँ लेस प्यानिक, साइकोलोजिकली, मेन्टली हामीलाई अलिकति हेल्दी रहनलाई चाहिँ हेल्प गर्दो रहेछ, गरेको थियो त्यो अनुभव। अब मैले भनिहालेँ, 2015को अर्थक्वेकमा त हामी गरेनौँ, तर प्रिपेयर्डनेस जुन अगाडिको जुन प्यानिक फेज चाहिँ हामीले भोगेको हौँ, तर यी कुराहरूले चाहिँ हामीलाई एकदमै लेस प्यानिक चाहिँ पारेको थियो कि। त्यही सेयर
गर्न। हजुर, ठिक हो। होइन, हामीले अलिकति यो बारम्बार हाम्रो नानीहरूलाई भन्ने गऱ्यौँ भने नि यो भूकम्पसँग प्यानिक भइहाल्नु पर्ने छैन क्या। किनभने साइकोलोजिकल्ली हामी प्रिपेयर छौँ भने पनि हामीले धेरै आत्तिनु पर्ने छैन। त्यसैले अब हाम्रो, म जहाँको छ, मेरो मेयर साथी हुनुहुन्छ, रणबहादुर राई, उहाँले चाहिँ त्यो प्रेजेन्टेसन गर्नुहुन्छ, स्कुल स्कुलमा जानुहुन्छ है, यो है डिजास्टर भनेर उहाँले विद्यार्थीहरूलाई जानकारी गराउनु हुँदो रहेछ क्या, होइन? अब प्रतिनिधि नै आफै गएर काम गर्यो भने सबै प्रतिनिधिहरू भनौँ न, मानिलिउँ अब सबै त सक्षम नहुनु पनि सक्छन्, जनप्रतिनिधिहरूले गएर आफ्नो आफ्नो क्षेत्रमा गएर यति अवेरनेस देखाइदियो भने पनि स्कुलले गर्ने पाटा स्कुलले छँदैछ, गरिरहनु भएको छ, तर कम्युनिटीमा गएर चाहिँ स्थानीय निकायको प्रतिनिधिहरूले, जस्तो हाम्रो उहाँ मेयर साहबले गरिरहनु भएको छ, त्यसरी सबैले गरिदिने हो भने मलाई लाग्छ सरकारलाई ठुलो राहत मिल्थ्यो क्या। यो चाहिँ अल्टिमेटली मिल्ने भनेको सरकारलाई हो, माथिल्लो फेडरल गभर्मेन्टलाई ठुलो राहत मिल्थ्यो क्या। त्यो चाहिँ हुन चाहिँ फेडरल गभर्मेन्टले इनिसिएसन दिनुपर्छ, प्रतिनिधिहरूलाई अब अलिकति रिसोर्सेस पनि जुटाइदिनुपर्छ। त्यसो गरेको खण्डमा निश्चय नै यो प्रोग्राम इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। यो मलाई केही समय थाहा छ, यो रुसमा एउटा ठुलो अर्थक्वेक गयो नि हजुर, यो धेरै भएको छैन, 2-3 महिना भएको छ। त्यति बेला यतापट्टि सी बिचमा थुप्रै टुरिस्टहरू थियो। जब वार्निङ सिस्टम वहाँनिर त्यो अर्थक्वेक गयो, ठुलो अर्थक्वेक गयो, समुद्र मुनि गएकोले चाहिँ हामी सुनामी भन्छौँ, भित्र समुद्रभित्र चट्टान सरेको हो क्या त्यो चाहिँ, त्यो पनि भुइँचालो आएको, तर त्यो वेभले अब पानीलाई यति माथि ल्याइदिन्छन् छालको रूपमा, त्यो चाहिँ हुँदै हुँदै गएर चाहिँ अन्तिममा गएर चाहिँ किनारामा आइपुग्छन्। किनारामा चाहिँ कैयौँ टुरिस्टहरू चाहिँ अब सी बिचमा बसिरहेका थिए, अनि त्यो मेसेज आउन साथै सबै उनीहरू इभ्याकुएसन भयो क्या, जसले गर्दाखेरि धेरै मानिसहरू बचे क्या। त्यस्तो सिस्टमहरू अब भइदियो भने राम्रो हो, होइन? अब डेभलप कन्ट्रीमा डेफिनेटली छ, त्यसैले त्यति हाम्रो नभए पनि हाम्रोतिर चाहिँ एटलिस्ट अवेरनेस, स्कुलमा जाने, कम्युनिटीमा गएर ती कुरा जस्तो तपाईँहरूले गराउनु भयो, त्यो ठुलो कुरो हो, होइन? त्यसले गर्दाखेरि त्यो गराउन सकेको खण्डमा ठुलो धनजनको क्षतिबाट चाहिँ कम हुन सक्छ क्या। त्यो चाहिँ एकदम राम्रो कुरा हो। हुन अहिले काम भइरहेछ, नभएको होइन, धेरै कामहरू भइरहेछन्। त्यसलाई कम्प्लिटली पब्लिकमा चाहिँ यो हो है भनेर जानकारी गराउन सकेको खण्डमा त धेरै ठुलो चाहिँ त्यसलाई त्यो जो प्र्याक्टिसलाई उपलब्धि मान्न सकिन्थ्यो क्या।
धन्यवाद, धन्यवाद सर। अरू केही प्रश्नहरू, जिज्ञासा, कमेन्ट? हजुर, डाक्टर कल्याण राईले हात उठाउनु भएको छ। Please go ahead. तपाईँ म्युटमा हुनुहुन्छ।
हजुर म्याम, सुनिएन म्याम, हजुर।
सुनिएन।
सुन्यो?
अहिले सुन्यो।
हजुर। नमस्कार सबैलाई। म अलिकति ढिलो भएँ, तर मैले सुनि नै राखेको थिएँ। धन्यवाद शान्तमान भाइ, धेरै धेरै राम्रो प्रेजेन्टेसन, धेरै इन्फर्मेटिभ। मेरो क्वेसन चाहिँ हेरौँ होइन, मेरो आफ्नै एक्सपिरियन्स आर्ता बहिनीको जस्तो र एउटा रिपोर्ट मैले धेरै अगाडि पढेको थिएँ, त्यो चाहिँ नेपाल डिजास्टर एउटा संस्था छ, त्यहाँबाट आएको थियो। र त्यो रिपोर्टमा चाहिँ उनीहरूले मोनिटरिङ गर्दाखेरि तिनवटा मेजर प्रब्लम्स देखाएको थियो। त्यसमा चाहिँ के थियो भने, नेपालबाट के लेसन सिकिन्छ भन्दाखेरि चाहिँ यो पाकिस्तानसँग पनि जोडेको छ।
हजुर।
तिनवटा कुरा राखेको थियो त्यसमा। पहिलो कुरामा चाहिँ प्रिपेयर्डनेसको इन्सफिसियन्सी, अर्थात् इन्सफिसियन्ट प्रिपेयर्डनेस, तपाईँले अहिले धेरै कभर गर्नुभयो।
हजुर।
जस्तो अवेरनेस भयो, एजुकेसन भयो, साइकोलोजिकल इफेक्ट भयो, सोसियल एस्पेक्ट भयो, होइन, त्यो कुरोहरूमा चाहिँ नेपाल रेडी थिएन, भएकै छैन भन्ने कुराहरू गरेको थियो।
र दोस्रो कुरो चाहिँ ल्याक अफ इन्फर्मेसन। र आज तपाईँले यो सबै इन्फर्मेसन दिँदाखेरि चाहिँ यो इन्फर्मेसन पब्लिकमा कसरी लाने र पब्लिकले कसरी सिक्ने, र अर्को कुरो चाहिँ कम्युनिटीको आफ्नै नलेज छ यसको बारेमा, त्यो नलेजहरू कसरी ग्यादर गर्ने, so you can make the best strategy as you can, त्यो पनि थियो। र तेस्रो कुरा चाहिँ ल्याक अफ कोअर्डिनेसन। त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ बिगेस्ट इस्यु भयो नेपालको लागि चाहिँ। ल्याक अफ कोअर्डिनेसन भन्दाखेरि हाम्रो गभर्मेन्ट र सिभिल सर्भिसेसहरूमा एउटा र इन्टरनेसनल इन्स्टिट्युसन्स, तिनवटा कुराहरूमा एउटा कोअर्डिनेसन नै नपाएको देखिएको थियो पहिला।
हजुर।
अब अहिले त मोनिटरिङ गरेको छ छैन मलाई थाहा छैन, होइन? र त्यसमा चाहिँ कतिवटा कुरा निकाल्थ्यो त मेरो आफ्नै पनि एउटा एक्सपिरियन्स छ। र त्यो के हो भने अब हाम्रो जस्तो बाहिर बसेको माइग्रेन्टहरूको रेमिटेन्सहरू धेरै नै धेरै पठाएको थियो उता त्यो अर्थक्वेकको लागि।
हजुर।
यहाँबाट इन्डिभिजुअली पनि गरेको थियो, इन्स्टिट्युसनली पनि गरेको थियो, होइन? र मेरो अनुभवमा चाहिँ मैले हाम्रो यहाँको नेपाली अर्गनाइजेसनहरूले दुःख गरेर एकदम हामीले खाजा बेचेर झन्डै $60,000 हामीले कलेक्ट गरेको थियौँ। त्यो 60,000 डलरको चेक म आफैले गएर हाम्रो त्यस बेलाको प्रधानमन्त्री कोइराला, सुशील कोइरालाको हातमा दिएर, त्यसमा हामीले उहाँको घरमै गएर, मलाई मेरोमा पुरा एभिडेन्स पनि छ, फोटो सोटो, अनि उहाँले चाहिँ कुन कुन ठाउँमा राख्ने यो पैसा भन्दा मैले चाहिँ यो हाम्रो डोल्पाको तिनवटा स्कुल भत्किएकोमा त्यहाँ एउटा अलिकति केही कन्ट्रिब्युसन हुन्छ कि भनेर दिएको भनेर मैले लेखेर पनि दिएको थिएँ, होइन?
हजुर।
अब त्यो सबै कुरा, त्यो त एउटा सानो रकम भयो, अब धेरैले धेरै धेरै रकमहरू, धेरै सहायताहरू दिएको छ। तर कस्तो कोअर्डिनेसन भने त्यो गएर दिए, होइन, तर अहिलेसम्ममा न thank you भन्ने नोट आउँछ, त्यो त सिम्पलेस्ट हो, होइन? न त स्कुलमा त्यो पैसा गयो भनेर पनि थाहा छैन। र त्यो कसरी कता गयो त्यो पैसा, त्यो अहिलेसम्म मलाई केही थाहा छैन, न त हाम्रो अर्गनाइजेसनलाई थाहा छ। यो एउटा अति, यसले चाहिँ कस्तो गरेको छ भने यसले चाहिँ धेरै ठुलो डिस्ट्रस्ट ल्याएको छ नेपाल गभर्मेन्टमा।
एकदम।
अनि त्यसको त्यो प्रोसेसेसहरू चाहिँ के हो र कसरी चाहिँ सहायता गर्ने? इन्डिभिजुअली सहायता गरेर त त्यहाँ त हुँदैन, त्यो त हुँदै सक्दैन, इम्पोसिबल हुन्छ। र त्यो ल्याक अफ कोअर्डिनेसनले गर्दाखेरि नै होला हाम्रो जुन चाहिँ माथि जानुपर्ने हुन्छ, जस्तो होल कम्युनिटीलाई नै प्रिपेयर गर्न सक्ने, इन्फर्मेसन राम्रोसँगले बताइदिन सक्ने, हाम्रो माइग्रेन्ट रेमिटेन्सको रोलहरू क्लियरली देखाइदिने, प्लस हाम्रो सोसियल मिडियाको रोल पनि अहिले त, होइन, र घर घरमा डोर डोर त जानु परेको छैन अहिले। हामी त धेरै भाग्यमानी छौँ, हाम्रोमा सबैकोमा फोन छ। र त्यो मेकानिजमहरू कसरी चलाइरहेछ, त्यो कुरोहरूको बारेमा रिसर्च भइरहेको छ कि छैन, होइन? अब त्यो मात्र होइन, हामीले अब यो उसबाट यो 2015को अर्थक्वेकबाट थाहा पायो कि यो हाम्रो देशमा कति इनइक्वालिटिज रहेछ भनेर, होइन? र त्यो त इन्कम इनइक्वालिटी तपाईँले भन्नुभयो, जेन्डर इनइक्वालिटिज, यो सबै कुरो बाहिर आयो क्या। तर यसको बारेमा रिसर्च अहिलेसम्म पनि मैले त्यति साह्रो देख्दिनँ। यो अर्थक्वेकले हाम्रो इनइक्वालिटी जस्तो पेन्डेमिकले निकाल्यो नि यो देशमा, त्यो नेपालमा अर्थक्वेकले निकालेको छ, होइन? र मेरो विचारमा र मेरो एक्सपिरियन्समा चाहिँ कसरी चाहिँ तपाईँले पनि गर्नु भएको छ होला यसमा, कोअर्डिनेसन कसरी गर्ने, the best coordination, र यसलाई मोनिटरिङ कसरी गर्ने?
Thank you, madam. हुनु चाहिँ त्यहाँनिर त्यो एउटा निकाय छ गभर्मेन्ट गृह मन्त्रालयमा, होइन? गृह मन्त्रालयको एउटा युनिटै छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्ने। त्यो चाहिँ गभर्मेन्टको माथिल्लो निकाय हो। वास्तवमा उसको रेस्पोन्सिबिलिटी हो कि वास्तवमा कुनै ठाउँमा डिजास्टर जानुसाथ नै, होइन, त्यसलाई कसरी व्यवस्थापन गर्ने, के के भयो, कस्तो किसिमको घटनाहरू घटे भनेर मिडियामा जाने अथवा कोअर्डिनेसन गर्ने उनीहरूले गर्नुपर्ने हो। त्यो चाहिँ वास्तवमा गृह मन्त्रालय अन्तर्गत, होइन? अब यो के छ, त्यो मैले बुझेअनुसार चाहिँ पहिला थाहा पाएँ, त्यो म सत्य पनि नहुन सक्छु। बाहिर गएको पैसाहरू चाहिँ सबै च्यानलाइज, सिङ्गल च्यानलाइज के भनेर भन्दो रहेछ, होइन? उनीहरूले एकै ठाउँमा जम्मा गर्नुपर्ने।
जम्मा गर्नुपर्ने।
त्यो गइसकेपछि चाहिँ वास्तवमा त्यो नराम्रो होइन, राम्रो पनि होला, होइन? तर हजुरले भन्नुभएको जस्तो त्यो पैसा सबै खर्च भइसकेपछि एकचोटि, अथवा ल मानिलिउँ हजुरले भन्नु त डोल्पामै गएन अरे, होइन? तर हाम्रो सिस्टम अनुसार यो पैसालाई हामीले एउटा प्याकेज बनायौँ, तपाईँहरूले सहयोग गर्नुभएको छ, होइन, भनेर एउटा thank you अथवा एक्नोलेज त गर्नुपर्ने हो।
हो।
अब पछिको दिनमा हजुरले कसरी यहाँ फेरि संस्थाहरूलाई रिक्वेस्ट गरेर फेरि सहयोग गर्ने त?
एब्सोल्युटली।
होइन, त्यहाँ तपाईँको रोक्यो नि त अब, होइन? अब यहाँ दिने मान्छेलाई हामीलाई अब के, अब त्यो पैसा कहाँ युज भयो भएन, ल ठिकै छ, यो पैसा हामीले यसरी युज गर्दैछौँ भने उहाँहरूले एउटा चाहिँ दिनुपर्ने हो। त्यो तपाईँले भन्नुभयो जस्तो कोअर्डिनेसन, त्यो भन्छ नि, अब के भन्छ, कर्टिसीको मामिलामा चाहिँ अलिकति धेरै नै पछिनियो हो। ल भनौँ न, अब त्यति बेलै भएन, तर लिस्ट छ नि त उहाँहरूसँग।
हो।
बाहिरबाट आएको लिस्ट छ, त्यो लिस्ट हेर्दै उहाँहरूले करेस्पोन्ड गर्नुपर्ने हो, होइन? र पछिको दिनमा पनि राख्नुपर्ने। अब यस्तो अर्थक्वेकहरू त नेपालमा आइरहन्छन्, भोलि ठुलो डिजास्टर हुन्छ, भोलि फेरि बाहिरबाट डोनेसन गर्नुपर्ने हुन्छ। जस्तो एनआरएनले त्यत्रो 602वटा घर बनाइदिएको छ, कल्पना गरौँ न, 602वटा घर चाहिँ बनाइदिनु भनेको सानो कुरो होइन, एउटा घरको लागि 10 लाख खर्च गरेर। त्यो एनआरएनले गरेको भने त बाहिर बस्ने नेपालीहरूले नै जम्मा गरेको पैसा हो, होइन? दुःख गरेको पैसा हो। त्यो त्यस्तो भइरहेछ त्यहाँनिर। त्यसैलाई हामीले बनाएर एउटा आर्टिकल पुगेछौँ, किनभने त्यहाँ के के डिमेरिट्स भए, बनाउनु त बनाए, किन मान्छे बसेको छैनन् अहिले, के कारण भयो, होइन, के गर्नु पर्थ्यो गभर्मेन्टले भन्ने बारेमा चाहिँ हामीले आर्टिकल बनाएको छौँ। त्यो यहाँ प्रेजेन्टेसन पनि मैले गरेको थिएँ, त्यो सम्बन्धी छ हजुर। हजुरले भने थुप्रै कुरो छ। अब त्यो फेरि हाम्रो कस्तो भइदियो भने, नेपालतिर चाहिँ जब घटना घट्छ अनि सबैजना तातिन्छन् भनौँ, चासो राख्छ भनौँ, होइन? त्यो चाहिँ त्यस्तो प्रोग्राम त लङ टर्म प्लान बनाएर यस्तो हुनसक्छ होला है भनेर पहिल्यै तयारी भएर बस्यो भने, अनि त्यति बेला भयो भने पनि त्यसलाई सिस्टमेटिकली म्यानेज गर्न सकिन्छ क्या।
हो नि।
त्यो कुनै तयारी छैन, कुनै घटना घट्यो अनि त अब त्यो म्यानेज राम्रो हुँदै हुँदैन नि, होइन? तर अब अहिले जे होस् भइरहेको जस्तो लाग्छ, स्कुलहरूमा पनि त्यो कोर्सहरू राखिरहेछन्। ज्ञान चाहिँ, के भन्छ, जनचेतना चाहिँ फैलिनै रहेछन्। तर हजुरले भने जस्तो फाइनल्ली जुन बेला एप्लिकेसनमा जाने बेलामा चाहिँ त्यो प्र्याक्टिकल भएन भने फेरि त्यो जनचेतना भएर मात्रै पनि काम गरेन क्या।
एब्सोल्युटली।
त्यहाँ कुरो चाहिँ छ, एक्सनमा जाँदाखेरि चाहिँ त्यसको रिजल्ट आउनु पर्यो क्या। त्यो चाहिँ इम्पोर्टेन्ट कुरो छ।
धन्यवाद, धन्यवाद sir.
Thank you, thank
you. हजुर।
एकदमै इन्ट्रेस्टिङ र बौद्धिक हाई लेभलको डिस्कसन भइरहेछ है। अब यसलाई म अलिकति टोन डाउन गरेर एउटा प्रश्न मेरो तर्फबाट हजुरलाई राख्छु। त्यो 90 सालको भुइँचालोमा अघि हामीले कुरा दन्त्यकथा भनौँ या एउटा जनकथा श्रुति के छ भने, भुइँ फुटेर माछा निस्क्यो भन्ने पनि बुढाबुढीहरूले कुरा गर्छ, यस्तो सत्य होला र सर यो?
होइन, अब त्यो चाहिँ मलाई लाग्छ है, त्यो विज्ञानसँग त जोड्नु भएन, तर हुनसक्छ। त्यो चाहिँ कस्तो भन्दा कुनै पोखरीको, माछा भएको पोखरीको छेउमा, होइन, मानिलिउँ माछा भएको पोखरीको छेउमा कुनै भुइँचालो जाँदा जमिन फाट्यो होला, अनि त्यो पानी त्यहाँ गयो होला त्यो चिरामा, अनि त्यहाँ माछा भेटियो होला। त्यो एउटा किंवदन्ती जस्तो हो, तर साइन्सले त त्यो भन्दैन, होइन? त्यस्तो जस्तो मैले अघि सुनाएँ नि त, मेरो हजुरआमाले यो जमिन मुनि चाहिँ ठुलो माछा छ, त्यसले कान हलायो भने चाहिँ जमिन हल्लिन्छ भनेर भन्नुहुन्थ्यो क्या। मैले सोध्थेँ सानोमा, किन हल्लिन्छ, त्यो अचम्मै गरेर हल्लिने हो नि त, होइन?
हजुर।
त्यसो भन्नुहुन्थ्यो। अनि खरानी बोकेर निक्लिनुहुन्थ्यो। अनि किन खरानी बोक्नु भयो भने यो भुइँचालो जाँदाखेरि चाहिँ हाम्रो अन्नको सह भन्छ नि, त्यो लगिदिन्छ भनेर त्यो चाहिँ आफूले राखेको अरे क्या। अनि फेरि लिएर त्यही चुलामा। अनि मलाई अचम्म लाग्थ्यो, त्यस्तो छ अब त्यो।
अनि अब एउटा एज अ लेम्यान अघि मैले अहिले प्रेजेन्टेसनमा बुझ्दाखेरि चाहिँ भुइँचाल पहिला पहिला हामी सानो स्कुलमा चाहिँ ज्वालामुखीले भुइँचाल ल्याउँछ भन्ने मात्रै पढ्थ्यौँ। मैले पनि त्यही नै सम्झिन्थेँ होला, ज्वालामुखी भल्कानिक इरप्सन भएर भुइँचाल हुन्छ होला भन्ने सम्झिन्थेँ। तर अहिले बुझ्दा त त्यो टेक्टोनिक रकको जुन चाहिँ मुभमेन्ट छ, त्यसले जुझेर पनि हुँदो रहेछ भुइँचालमा, र प्रेसर बिल्डअप भएर चाहिँ त्यो प्रेसर निस्केको रहेछ।
निस्केको, त्यही रिलिज भएको प्रेसर।
रिलिज भएको, हजुर। तर अब यही कुरामा अब प्रेसर कुकरमा हामीले भात पकाउँदा, खाना पकाउँदाखेरि पनि त्यहाँ पनि त प्रेसर बिल्डअप भएको हुन्छ नि त प्रेसर कुकरमा है। तर त्यसमा एउटा मेकानिजम त्यो रिलिज गर्ने, सिटी सुस्स सुस्स लागेर त्यसलाई पड्किनुबाट बचाउँछ। र त्यसरी नै हामीले कुनै किसिमको प्रेसर रिलिज गर्नु कुनै त्यसमा सोचेका छन् वैज्ञानिकहरूले कि उनीहरूलाई थाहा त भइरहेको रहेछ नि त प्रेसर बिल्डअप हुन्छ भनेर, त्यसलाई रिलिज गर्नु सकिँदैन सर?
त्यो त ठुलो ठुलो, किन जमिनभित्र त्यो त भनौँ न जमिनको 15, 16, 20, 25 किलोमिटर डेप्थको कुरो हो, होइन? त्यहाँनिर त्यो रिलिज गर्नलाई त अब त्यो असम्भवै भन्छु म चाहिँ, किनभने त्यो सिङ्गो प्लेट नै मुभ भइरहेको हुन्छ, होइन? तर उनीहरूले डिटेक्सन चाहिँ गर्छन् कहाँ कहाँबाट अब अर्थक्वेक गएको हुनाले रिलिज भयो भनेर। तर त्यसलाई त्यो टेक्निकल्ली, तपाईँले भन्नुभएको टेक्निकल्ली अथवा प्रविधिले त्यसलाई रिलिज गर्न भन्ने त गाह्रो कुरो होला, गाह्रो कुरो नै होला। जस्तो अघि उहाँ हाम्रो नरेश सरले भन्नु जस्तो त्यो जो सुनकोसीमा तपाईँको पहिरोले थुन्यो, थुन्योपछि चाहिँ सायद मलाई लाग्छ नेपाल आर्मीको मान्छे गएर पनि अलिकति त्यो पानी जमेको पानीलाई च्यानलाइज गर्नलाई काम गरे जस्तो पनि लाग्छ, नत्र भने त त्यो पानी भरेर त माथि पुग्छ नि त, ठुलो लेक बन्न सक्छ। अनि त्यो बर्स्ट भएपछि त मुनिको अझ त्यति हुँदा पनि त्यहाँ नोक्सान गरेको भन्नु उहाँले। अझ त्यो ठुलो लेक भएर बर्स्ट गरेको भए त त्यहाँ मुनिको तल सुनकोसी, दोलालघाटहरू सबै नोक्सान हुन्थ्यो क्या, होइन? त्यस्तो हुन्छ। तर एउटा कुरो नि तपाईँले ज्वालामुखीको कुरा गर्नुभयो नि, भुइँचालो ज्वालामुखी चाहिँ थोर बहुत रिलेटेड पनि हो, किनभने प्लेट टेक्टोनिक हुँदै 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 त्यो प्लेट छिर्छ नि, छिरेपछि त्यति बेला भुइँचालो पनि जाने हो र सर्टेन डेप्थमा भएपछि भुइँचालो, ज्वालामुखी भनेको चाहिँ त्यो छिर्दै छिर्दै गएपछि भित्र अति तातो भएपछि त्यो चट्टानहरू पग्लिन्छ, त्यो पग्लिन्छ, म्याग्मा भन्छौँ। त्यो म्याग्मा चाहिँ कुनै फ्र्याक्चर जोनबाट पायो भने अनि माथि भोल्कानो भएर आउने हो। त्यही आउने हो। जस्तो जापानतिर देख्नुहुन्छ नि, जापानमा हो, त्यही हो नि बढी भल्कानो, होइन? किनभने त्यहाँनिर चाहिँ त्यो ओसियन चाहिँ अर्को टापु मुनि छिरिरहेछ क्या, अनि त्यहाँ भोल्कानोहरू बढी देखिने हो। यिनीहरू सबै रिलेटेड हो। भूकम्प, अघि मैले भनेँ नि, प्लेट टेक्टोनिक भनेको चाहिँ भूकम्प पनि जान्छ त्यसले, माउन्टेन पनि बन्छन्, अनि अर्को अर्थक्वेक पनि जान्छन्, होइन, ज्वालामुखी पनि आउँछन्, होइन, यो रिलेटेड हो। भूकम्प, ज्वालामुखी भनेको चाहिँ प्लेट टेक्टोनिक रिलेटेडै हो। तर त्यति बेला भूकम्प पनि जान्छ, अर्थक्वेक पनि जान्छ। ए, सरी, अर्थक्वेक पनि जाने भयो, अलिक धेरै समयमा ज्वालामुखी पनि जाने भयो।
सबै
त्यो चाहिँ प्लेट टेक्टोनिक्स हो। हजुर, हजुर।
अरू केही प्रश्न होला कि हजुरहरूको? ल त, अब त्यस्तो केही प्रश्न छैन भने फेरि यहाँ पुनः म धन्यवाद दिन चाहन्छु आजको प्रस्तोता प्राध्यापक डाक्टर सन्तमान राई र equally I'm grateful to all the participants। तपाईँहरूले आफ्नो यस्तो अमूल्य समय दिएर है हामी माझ आइदिनु भयो, यसलाई एउटा सफल बनाइदिनु भयो, आजको वेबिनारलाई सुनिदिनु भयो। मलाई निश्चय, म विश्वस्त छु तपाईँहरूलाई पनि केही ज्ञान यसले दियो होला र एउटा बौद्धिक सन्तुष्टता तपाईँहरूले पनि पाउनुभयो होला जस्तो लाग्छ है। यति भन्दै नयाँ वर्षको शुभकामना फेरि पनि भन्दै टक्राउँदै आजलाई यहीँ अनुमति माग्दै यो वेबिनारलाई अन्त गर्न चाहन्छु। Thank you so much.
हस्, thank you very much. धन्यवाद।
नमस्ते विश्व।
हजुर, सबैलाई धन्यवाद। हस्। सेवा।
सेवा।